नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा पूर्व डिआइजी हेमन्त मल्लसँग हामी संवाद गर्दैछौँ। उहाँ लामो समय प्रहरी सङ्गठनमा काम गरेर निवृत्त हुनुभयो, तर उहाँ प्रहरी सङ्गठनको घेराभन्दा बाहिर गएर पनि लेखहरू लेखिराख्नु भएको हुन्छ। बाहिर गएर भन्नुको मतलब उहाँले ब्रोडली चाहिँ आफ्ना कलम चलाउनुहुन्छ, आफ्ना विचारहरू राख्दै आउनु भएको छ। उहाँको व्यस्तता अत्यन्त लोभ लाग्दो पनि छ। उहाँसँग अनौपचारिक कुराकानी गर्दा मैले थाहा पाएँ ती कुराहरू। त्यो सबैले सिक्न सके त जिन्दगी सहज र सरल बन्थ्यो होला। कुनै दिन उहाँको व्यक्तिगत जीवनमै मैले उहाँको बारेमा कुराकानी गर्ने उहाँसँग प्रस्ताव पनि राखेको छु, सायद चाँडै त्यो सम्भव होला। आजको चुरो कुरोको चुरो बहसमा चाहिँ म पूर्व डिआइजी मल्लसँग भर्खरै सार्वजनिक सहकारीको प्रतिवेदन, अब त्यो कसरी कार्यान्वयन होला, त्यसमा देखिएको विवाद, सँगै बालेन शाह र सङ्घीय सरकार बीचको जुन किसिमको जुहारी देखिएको छ, एउटा इन्द्रजात्रा कार्यक्रममा प्रधानमन्त्री, राष्ट्र प्रमुख, राष्ट्रपति अथवा त्यहाँ विशिष्ट व्यक्तिहरू आउँदा महानगरले आयोजना गरेको कार्यक्रममा महानगरको पिता नै अनुपस्थित हुनु यो शोभनीय भयो कि भएन, र त्यहाँ जसरी देखिए त्यो कुराको सन्दर्भ ठिक थियो कि थिएन, त्यो पनि म जान्ने प्रयास गर्नेछु। सँगै 9 वर्ष भएछ हामीले संविधान पाएको। यो संविधान दिवसको उपलक्ष्यमा कतै विरोध कतै समर्थन हुन त भन्दै गर्दा पनि एकातिर ब्ल्याकआउट र अर्कोतिर दीपावलीका साथ बनेको यो संविधान किन अपनत्व र स्वामित्व लिन सकेनन् सारा नेपालीहरूले? नेपालको अहिलेको जुन अवस्था छ यसको निकास के हुनसक्छ र अनि बल्ल देश विकास हुन्छ? नेपाल एकदमै दलदलमा फसेको छ। उहाँसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी हेमन्त मल्ललाई स्वागत गर्छु। डिआई साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
लामो समयको अन्तरालपछि यहाँसँग कुराकानी गर्ने सौभाग्य जुटेको छ।
हजुर
अब लामो समय प्रहरी सङ्गठनमा काम गर्नुभयो, एउटा दायराभित्र बसेर काम गर्नुपर्ने, यहाँहरू राजनीतिमा पनि जोडिन नमिल्ने, अरू कुरामा पनि जोडिन नमिल्ने, त्यो सङ्गठनको जे किसिमको चाहिँ एउटा चेन अफ कमान्ड छ त्यसमा चल्नुपर्ने। तर राजनैतिक प्रश्न सोद्धाखेरि कतै सजाय हुन्छ कि भन्ने डर लाग्छ। अब यहाँहरूलाई सहज त हुन्छ नि मैले ती प्रश्नहरू सोद्धा?
अनि के फरक पर्दैन, के फरक पर्दैन, आफ्नो विचार दिने हो। राजनीति बारे धेरै त थाहा हुँदैन, विचारसम्म दिन सकिन्छ।
हजुर, जस्तो हामीले संविधान बनायौँ, जनताले संविधान सभामा भाग लिएर संविधान सभाबाट निर्वाचित भएर आएका संविधान सभाका सदस्यहरूले संविधान बनाए भन्ने भाष्य छ।
हजुर
कतिपयले विदेशीले कपी गरेर दिएको पेस्ट मात्रै गरे हो पनि भन्छन्। 2072 साल असोज 3 गते हामीले संविधान पायौँ, तर त्यो संविधान बन्दै गर्दा एकातिर दीपावली थियो, अर्कोतिर ब्ल्याकआउट थियो। त्यसरी आएको संविधान 9 वर्षको दौरान सबैको बन्न सकेन। हिजो मात्रै कसैले कालो दिन मनाइरहेछ, कसैले दीपावली गरिरहेछ। यो संविधानको स्वामित्व सारा नेपाली जनताले र नेपालले किन लिन सकेन? डिआई साहब, मैले यहाँबाट सुरुवात गरेँ।
यो मलाई के लाग्छ भनेपछि तपाईँको यसका विभिन्न स्टेक होल्डरहरू छन् कि विभिन्न स्टेक होल्डरहरूलाई को सरकारहरू पनि यसमा समेटिएन, किनकि फिल्डमा पनि त मान्यहरू गएका हो नि त सल्लाह लिनको लागि, त्यो सल्लाह बोरामा बन्द गरे त्यतिकै राख्यो भने पनि भयो। र तपाईँले म एउटा सानो इक्जाम्पल दिन्छु कि यो प्रहरीकै भएकोले, किनकि त्यो बेला रमेश चन्द्र आइजिपी हुनुहुन्थ्यो होइन, र एउटा समितिमा प्रहरीको संहिता सम्बन्धी छलफलको लागि बोलाइएको थियो, जानुपर्ने थियो।
हजुर,
त्यो बेला संहितामा मैले काम गरेको थिएँ, म एसएसपी थिएँ। मलाई चाहिँ रमेश चन्द्रले बोलाएपछि जब म त्यो समितिमा पुगेँ, समितिमा मान्यहरूको भनाइ के थियो भनेपछि प्रहरीको विषय भनेको यो के भन्छ संसदमा बहस गर्ने विषय होइन भन्ने भन्नुभयो उहाँले, यो प्लेटफर्ममा बहस गर्ने विषय होइन भन्नुभयो। म नाम चाहिँ लिन चाहन्न, अहिले त राम्रो दोस्ती भएको छ उहाँ मान्यहरूसँग होइन।
ए हजुर,
भनेपछि यो त एउटा इक्जाम्पल भयो, एउटा इन्स्टिट्युसन जो कि तपाईँको आन्तरिक सुरक्षाको जिम्मा लिएको छ, त्यो पनि त त्यसको पनि सरकारहरू उहाँले लिएन होइन। त्यसले गर्दा के छ भने चाहिँ एउटा इन्स्टिट्युसनहरूको सरकार, व्यक्तिको सरकार, सङ्घ संस्थाको सरकार नलिएको के छ भने चाहिँ अहिले त्यो कुरा छताछुल्लो भएको छ। विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो गुनासा, आफ्ना ग्रिभान्सेसहरू छन् नि, त्यसले गर्दा के भयो भनेपछि कपी पेस्ट भयो कि के भयो, सबले त कपी पेस्ट भन्छन् होइन।
संविधानलाई
हो, त्यसले गर्दा अहिले कहीँ न कहीँ तपाईँ हामीले हेर्दाखेरि संविधान फङ्सनल भएन कि संविधानले तपाईँको एउटा डेडलकको अवस्था हुन्छ नि, कुनै कुनै कुरामा चाहिँ डेडलकको अवस्था पनि गरिदिएछ कि भनेर अहिले जुन डिबेटहरू भइरहेछ त्यो डिबेट चाहिँ सही हो जस्तो लाग्छ मलाई।
अब जस्तो यहाँले अघि लिइहाल्नुभयो प्रसङ्ग, मलाई अब यो प्रश्न सोधौँ कि नसोधौँ जस्तो भइरहेको थियो।
हजुर
यो अलिकति पुरानो पनि भयो हुन त, तर भए पनि पुरानो भन्नाले धेरै पुरानो पनि होइन।
हजुर
यी प्रहरीको प्रदेश कानुन बनाउने विषयमा चाहिँ अहिलेसम्म पनि मत एकता त छैन, सरकारले गर्न सकेको छैन।
हो,
यही विषयमा सञ्चार मन्त्री, देशको मन्त्रीले चाहिँ प्रहरी प्रमुखको जिब्रै थुत्ने कुरा गर्नुभयो नि, यति धेरै डिमोरलाइज प्रहरीले किन गरियो? र प्रहरीको प्रमुख त चान्चुने कुरा होइन, सारा सुरक्षाको जिम्मा ल्याएर बसेको प्रहरी प्रमुख, व्यक्तिको कुरा छुट्टै होला, म व्यक्तिको नाम लिनतिर गएन, प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भनेर यो देशको सञ्चार मन्त्रीले भन्नुहुन्छ भने योभन्दा अराजक के हुनसक्छ राज्य?
फेरि अराजक हो तपाईँको, किनकि अब जनता पनि अराजक छन् नै होइन, त्यो हो राज्य पनि अराजक, किनकि कुनै एउटा व्यक्तिले भन्नु या तपाईँको सञ्चार मन्त्रीले भन्नेमा फरक किसिमले हेर्नुपर्ने हुन्छ।
हजुर, राज्य नै अराजक भएको जस्तो देखियो।
सञ्चार मन्त्री या तपाईँको उहाँ त सरकारको प्रवक्ता पनि हो नि त।
हो,
सरकारको प्रवक्ताले अहिले हामी तपाईँ साँझ साँझ टिभीमा के पर्खिन्छ भनेपछि सरकारकोले के के गर्न खोजिरहेछ, के भन्यो या सरकारले के भन्न खोजिरहेछ, हामीले उहाँको मुखबाट सुन्न चाहन्छौँ कि।
मन्त्री परिषदको बैठकले के भन्यो?
त्यसले गर्दा के भने चाहिँ उहाँले यस्तो बोल्नु भनेको त्यो चाहिँ राम्रो विषय होइन। यसले के गर्छ भनेपछि फेरि प्रहरी के हुन्छ भने तपाईँको एउटा चेन अफ कमान्डमा चल्ने इन्स्टिट्युसन हो कि। आइजिपीको आदेश एआइजीले मान्ने, एआइजीको आदेश अर्कोले मान्ने। भोलिको दिन यदि सार्वजनिक रूपमा जिम्मेवार व्यक्तिले आइजिपीको जिब्रो थुच्छन् भनेपछि उसले आफ्ना मातहतका व्यक्तिहरूको अगाडि कुन मोरालले कुन अनुहारले गएर उभिने, ठिङ्ग उभिने भन्नुहोस् त, र अर्कालाई त पनि उभिनुपर्छ भनेर उसले कसरी भन्ने भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि यो सरकारमा बसेका व्यक्तिहरू, खास गरी जिम्मेवार व्यक्तिहरूले बोल्दाखेरि साह्रै विचार गर्नुपर्छ एउटा कुरा। र अर्को कुरा म जहिले पनि के भन्छु भनेपछि हाम्रो यहाँ सरकार या जिम्मेवार व्यक्ति या राजनीतिक पार्टीका प्रमुखहरूले हाम्रा जे पाए त्यही बोलिदिन्छ नि। र तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, केपी शर्मा ओली जब पिएम हुन्थ्यो उहाँले के भन्नुभयो भने चाहिँ 200 जनाको लिस्ट त मैसँग छ भन्नुभएको थियो, याद छ तपाईँलाई? यो भुटानी शरणार्थीको नक्कली भएर गएको 200 भन्नुभयो नि।
हस्, यस यस, हो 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 हो,
एउटा चिज के हुन्छ भनेपछि उहाँले लेखेर जारी गरेका डकुमेन्ट मात्रै होइन, यो तहमा यो पदहरू धारण गरेका व्यक्तिहरूले जब बोल्छन् नि त्यो बोली पनि आधिकारिक मानिन्छ है। किन तपाईँले यो इन्टरनेसनल फोरमहरूमा हेर्नुहोस्, राष्ट्रपतिले कुनै देशको राष्ट्रपतिले बोलेका या कुनै राष्ट्रपतिले केही कुरा गरेका हो, त्यो चाहिँ तपाईँको त्यसलाई आधिकारिक मानिन्छ।
त्यो त अथेन्टिक डकुमेन्ट बनिहाल्यो नि।
त्यसले गर्दा के हो भने जुन तपाईँले भन्नुभयो त्योसँग मैले थप कुरा पनि जोडेँ, बोल्दाखेरि साह्रै विचार गर्नुपर्छ, धेरै विचार गर्नुपर्छ।
त्यसो हो भने नि यही छ, जस्तो प्रधानमन्त्रीले, मन्त्रीले, राष्ट्रपतिले अथवा शीर्षस्थ व्यक्तित्वहरूले बोलेका कुराहरू त्यो एउटा डकुमेन्ट बन्छ।
हजुर हो,
डाक्टर बाबुराम भट्टराई पनि भूतपूर्व प्रधानमन्त्री हो, उहाँले बोल्नु पनि चान्चुने कुरो होइन। उहाँले त सार्वजनिक कार्यक्रममै भन्नुभयो कि 3वटा नेताले बुढी गण्डकीमा 3-3 अर्ब खाछन्, कसैले खोज्दैन। अर्को कुरा बोल्नुभयो प्रचण्डले क्यान्टोनमेन्टमा 34 अर्ब खाछन्। त्यो तपाईँ हामीले बोले भन्दा त त्यो त महत्त्वपूर्ण कुरा हो नि त, भूतपूर्व प्रधानमन्त्री जिम्मेवार व्यक्तिले बोलेको कुरा खोइ त।
जिम्मेवार व्यक्ति हो
अनि सार्वजनिक रूपमै प्रचण्डले 5000 मारेको जिम्मा लिनुभयो।
हो।
तपाईँले, मैले अथवा कुनै एबिसीले यही कुरा बोल्थ्यो भने आज उसको अभिगत के हुन्थ्यो?
हो,
उहाँहरूले बोलेपछि त्यो कुराको कानुनी रूपमा सुनाइ हुँदैन।
होइन हुनुपर्ने हो तपाईँको, होइन छाडा भए र उहाँलाई जिम्मेवारी बोध पनि भएन जस्तो लाग्छ होइन।
किन यति छाडा नेताहरू भयो?
त्यसले गर्दा तपाईँले हेर्नुहोस् न, उहाँ बाबुराम भट्टराई भनेको त एक्सपिएम पनि हो, नेपाली एउटा बुद्धिजीवी प्रधानमन्त्रीको एउटा राम्रो पिएमको कार्यकाल लिन्छ कि उहाँको कार्यकाललाई पनि उदाहरणको रूपमा पनि लिन्छ। र एकजना पढेलेखा व्यक्ति, नेपाल बुझेका, विश्व बुझेका व्यक्ति हुनुहुने। त्यसले गर्दा के हो भनेपछि कतिसम्म बोल्नुहुन्छ, कतिसम्म कुन तहमा गएर तपाईँको लगाम लगाउनु पर्ने हुन्छ नि बोलीमा, त्यो चाहिँ भएन कि। किनकि एउटाले केही बोल्यो, अर्को तपाईँको दुई भर्याङ चढेर बोल्छ, अर्कोले दुई भर्याङ चढ्यो, अर्को तपाईँको चार भर्याङ चढेर बोल्ने जुन एउटा हाम्रो परम्पराको छ नि, यो परम्पराले कसैले राम्रो गरेको छैनन्। र त्यो राजनीतिमा जुन यो अराजक, यो त अराजकता हो नि त। यो अराजकताले के हुन्छ भनेपछि यो अराजकता माथि माथि होइन कि अब तल तल गएको हामीले फिल गरिरहेको छौँ नि। जनतामा जुन अनुशासनता, जुन अराजकताको हामीहरू कुरा गर्छौँ नि, यो त घरमा तपाईँको यदि कुनै बाबु साँझ रक्सी खाएर आएर बाबुआमाले रक्सी खाएर झगडा गरेपछि छोराछोरी कस्ता हुन्छन् भन्नुहोस् त?
त्यही अवस्थामा छ है आज।
त्यही हाम्रो त्यही अवस्था हो, त्यस्तो चाहिँ बुझ्दा सजिलो हुन्छ।
भनेपछि यसको निकास के हो त?
होइन, सबभन्दा पहिला त के हो भनेपछि तपाईँको हामीले जति कर्मचारीलाई दोष दिउँ, के हुन्छ भनेपछि किनकि देशको नीति बनाउने, देशलाई अगाडि कसरी लिएर जाने, त्यसको इक्जाम्पल धेरै जानु पर्दैन। सिङ्गापुरको ली कुआन युलाई हेरे हुन्छ होइन, माथिलाई हेरे हुन्छ, उनीहरूले तपाईँको एउटा फ्रेम बनाउने हो कि त्यसलाई कार्यान्वयन गर्ने भने कर्मचारी हुन् होइन।
महाथिरलाई हेरे हुन्छ मलेसिया।
त्यसले गर्दा के हो भनेपछि राजनीतिक जबसम्म तङ्ग्रिन्न, जबसम्म राजनीतिमा तपाईँको जिम्मेवारिता बोध हुँदैन, जबसम्म राजनीति तपाईँको अनुशासनमा बस्दैन, त्यसले के हुन्छ भनेपछि राजनीतिको मात्रै होइन कि यसले मल्टिपल असर गर्छ। त्यो चाहिँ मलाई लाग्छ या उहाँहरूले रियलाइज गर्नु सक्नु भएको छैन कि, या उहाँहरूले यो कुरालाई चाहिँ मनन गर्नु भएको छैन कि, तर यो कुरा चाहिँ विचार गर्नुपर्छ भन्छु।
अब जस्तो यो त एउटा अराजकताको हदसम्म पुग्यो। अब उहाँहरू नै अराजक अवस्थामा पुगेपछि जनतालाई तिमीहरू अराजक भयो भन्नु त उहाँहरूसँग अब नैतिकता छ र?
छैन नैतिकता छैन।
जस्तो बाबुआमा आफै रक्सी खान्छन् अथवा शिक्षक आफै रक्सी खान्छ, शिक्षकले शिष्यलाई तैँले रक्सी किन खाइस्, तैँले खैनी चुरोट किन खाइस् भनेर आफै खाएर प्रश्न उठाउने अधिकार पनि छैन।
हो हो
बाबुआमाले आफै खान्छन् भने छोराछोरीलाई नियन्त्रण गर्न सक्ने अवस्था पनि छैन।
हो,
नेताहरू आफै अराजक भइसकेपछि अब जनताले उनीहरूको विरुद्धमा नारा जुलुस गर्दा पक्राउ गर्ने अधिकार उनीहरूलाई हुन्छ?
होइन तपाईँले भनेको कुरा यो के भनेपछि कति कति मैले गार्जियनहरू देखेको छु कि बाबुले चुरोट खाने, छोरा पनि 12-14 वर्ष हुन्छ नि, हामी पनि गाउँमा के हुन्थ्यो भनेपछि तपाईँको अर्काको देखासेखी त बिडी पनि खाइन्छ नि त, हाम्रो बाबुआमाले खान्थेनन्, तर के हो भने बाबुआमा तिमीहरू खानु नै भनेपछि बाबुआमा खानु, हामीले पनि खाएनौँ।
हजुर, हो,
र कति बाबुआमाले के देखेको छु भनेपछि तपाईँको छोराछोरीले कमेन्ट गर्न साथ बाबुआमाले छोडेको पनि देखेको छु कि चुरोटहरू। त्यसले गर्दा के छ भनेपछि यदि तल असहनशीलता छ भनेपछि माथि पनि तपाईँको असहनशीलता देखाएर, अराजकता देखाएर त्यसमा फ्युलिङ गर्ने काम चाहिँ गरिदिनु हुन्न भन्छु राजनीतिकहरूले। उनीहरू सहनशील हुनैपर्छ राजनीतिकहरू।
भनेपछि अराजकतामा झन् उनीहरूले पेट्रोल खनाएर आगो लाउने काम गरिरहेछन्।
पेट्रोल खन्ने, आगो लाउने कामहरू गरिरहेछन्, पानी खनाउनुपर्छ।
पानी खन्याउनु पर्थ्यो नि त्यहाँ त, होइन?
र तपाईँ किनकि जनताको अहिले पनि तपाईँ हेर्नुहोस् कि जनताको गुनासोहरू ठुला छैनन् कि, जनताको गुनासो साना छन्। जनताले तपाईँलाई ठुला अपेक्षा छैनन्, किन म गाउँघर पनि घुमेर आएँ यो बिचमा लामो अपेक्षा छैन, सानसाना कुराहरू छन् उनको गुनासो।
के छ जनताको चाहना, के छ?
उनको सर्भिस डेलिभरी छ कि नागरिकता सजिलोसँग बनिदियोस् र तपाईँको यो परिचयपत्र भन्छ राष्ट्रिय परिचयपत्र सजिलोसँग भनिदियोस्, हाम्रो भत्ता सजिलोसँग आइदियोस्, मालपोतमा गएपछि सजिलोसँग काम भइदियोस्, यी गुनासो उनका कामहरू सानसाना कामहरू छन्,
ठुलो उनीहरूले ठुलो आकाशमा चाहिँ जहाजमा उड्न देऊ, रकेट पठाऊ, अन्तरिक्षमा जाऊ त भनेको छैन नि हामीलाई, होइन?
खोजेका छैनन्, खोजेका छैनन् उनका
अनि यही पनि गर्न नसक्ने कस्तो अकर्मण्य नेतृत्व।
हो। त्यही भयो। अब अहिलेको कस्तो यो सरकारको जिम्मेवारी के हो भनेपछि खास किनकि एउटा देश विकासको कुरा गर्छ तपाईँको, यिनीहरू भन्छ नि देश विकास भएको छैन भन्ने कुरा गर्छन् कि, किनकि म अफगानिस्तान पनि एक वर्ष बसेको, यदि बाटोको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यहाँभन्दा राम्रो बाटोहरू छन्, बजारको कुरा गर्नुहुन्छ यहाँभन्दा राम्रो बजार छन् त्यहाँका, यहाँ गाउँ पनि यहाँभन्दा राम्रो छन् गाउँहरू होइन। र हाइवेजहरू तपाईँले कुरा गर्नुहुन्छ भनेपछि त्यस्ता हाइवेजहरू तपाईँको साउथ एसियामा पनि भारत बाहेक अरू ठाउँ खोज्नै पर्ने हुन्छ। तर देश कमजोर छ कि घर बनेर, बिल्डिङ बनेर, जल विद्युत बनेर तपाईँको बिजुलीका लाइन ताने मात्रै विकास हुँदैन कि। विकासको तपाईँको मेन हामीले प्यारामिटर दुई ठाउँ हो कि देशले त्यो विकासले गर्दा देशको आर्थिक अवस्थामा त्यसले के असर पर्यो, नेपालमा असर परेको छ परेको छैन के पनि। ओभरअल हामी हेरौँ न देशको अवस्था परेको परेको छैन। आर्थिक विकास भनेको तपाईँको जनतामा विकासले ल्याएको असर, के असर ल्याएको ल्याएको छैन। करिब करिब म कैलालीको हुँ, कैलालीको त मेरो गाउँ त तपाईँको करिब करिब 70% यो के भन्छ मेलहरू भारतमा छन्, सुदूरपश्चिम त आधा सुदूरपश्चिम इन्डियामा छ। र नेपालीको तपाईँ कुरा गर्ने भनेपछि 50-60 लाख भन्छन्, कसैले के भन्छ नियरली 80 लाख नेपालीहरू तपाईँको भारतमा छ भन्छन् कि। र बाँकी 12, 15, 20 लाख कहाँ छन् भनेपछि गल्फतिर छन्, मलेसियामा छन्, या तपाईँको यो हङकङको छ मकाउमा छन् होइन। त्यसले गर्दा के हो भनेपछि र अर्कोतिर के छ भनेपछि जुन बाहिर जाने जुन सङ्ख्या घट्नु पर्ने त्यो बढ्दै गइरहेको छ। त्यसले गर्दा के हो भनेपछि एउटा देशको ओभरअल आर्थिक अवस्था, अर्को जनतामा त्यसले केही सुधार ल्यायो कि जनताको दैनिक जीवनमा त्यसले के सुधार ल्यायो, मलाई लाग्छ दुईतिर सुधार ल्याएको छैन। त्यसले गर्दा के हो भनेपछि यी त एकतिर भए, सरकारले ध्यान दिनु पर्ने त्यहाँ हो कि जनताको गुनासाहरू के हुन्।
भने समस्या कहाँनिर छ त?
समस्या
समस्या संविधान हो,
भनेको राजनीतिक समस्या हो सबभन्दा ठुलो, किनकि संविधान बनाएको पनि यी राजनीतिज्ञले हो, ऐन नियम बनाउने पनि यी राजनीतिज्ञहरू हुन्।
संविधान होइन।
र विदेश गएर तपाईँको आफूलाई ठिक लागेका नेपालको जमिनमा सुहाउँछ कि सुहाउँदैन, किनकि मलाई याद छ हाम्रो नेमाङ हुनुहुन्थ्यो नि पहिला पूर्व सभामुख, जुन यो अहिले सुनवाईका जुन कार्यक्रमहरू लिएर आएको छन् यो अमेरिकामा देखेर ल्याउनु भएको रहेछ, यो त गलत रहेछ भनेर उहाँले भन्नुभयो नि त।
हजुर हजुर।
कति कुरा स्विजरल्यान्डबाट सिकेर आउनु भएको छ, उहाँहरूले यहाँ अप्लाई गर्दाखेरि रङ भयो भन्नु गलत भइरहेछ भन्ने कुराहरू गर्नु।
भने नेपालको समस्या भनेको राजनीतिक नेतृत्व हो।
राजनीतिक समस्या भनेको राजनीतिमा छ भन्छु म, समस्या भनेको राजनीतिमा छ, किनकि तपाईँको ओभरअल देश सञ्चालन गर्ने उहाँहरूको जिम्मा हो, ऐन कानुन बनाउने उहाँहरूको जिम्मा हो, तपाईँको संविधान ल्याएको पनि उहाँले हो। भोलिको संविधान संशोधन जनताले गर्दैन नि त। भोलिको दिन यदि राजा ल्याऊ राजा ल्याऊ पनि एउटा समूह छ नि त, राजा जनताले ल्याउने हो र राजा यदि ल्याउनु पऱ्यो भने पनि यिनीहरूले नै ल्याउने हो नि त, राजा ल्याउनु पऱ्यो भने पनि।
हजुर।
त्यसले गर्दा के हो भनेपछि ओभरअल अहिले अथोरिटी या तपाईँको जति पनि जिम्मेवारी छ अहिले राजनीतिमा जिम्मेवारी छ, त्यसले गर्दा त्यो नसक्नु।
भने राजनीतिमा भनेको यहाँले भन्न खोजेको जस्तो संविधानमा, व्यवस्थामा अथवा दलहरूमा अथवा नेतामा कहाँ हो राजनीति भनेर पुरै भेक राजनीति नै
राजनीतिक दल भनौँ न अहिले हामीहरू जस्तै राजनीतिक दल भने नेतृत्व, राजनीतिक दलको नेतृत्वहरू, जुन नेतृत्वहरू तपाईँको अब तपाईँहरू त पछिको कालखण्डको हो होइन, हामीहरू त तीन तीनवटा कालखण्ड झेल्दै आएका छौँ कि।
नेतृत्वमा हो समस्या। हजुर
हामीले पञ्चायत पनि देख्यौँ, हामीले बहुदल पनि देख्यौँ र गणतन्त्र पनि देख्यौँ।
हजुर
र हामी त कस्तो भनेपछि यो पञ्चायत र प्रजातन्त्रको ट्रान्जेक्सन पिरियडमा पनि हामीहरू फिल्डमै थियौँ होइन, र के भन्छ प्रजातन्त्र र गणतन्त्रको जुन ट्रान्जेक्सन भइरहेको थियो त्यो फेजमा पनि हामीहरू फिल्डमै छौँ, उसमै छौँ कि हामीहरू। त्यसले गर्दा के भनेपछि यी हामीले देखेका छौँ होइन। त्यसले गर्दा के भनेपछि त्यही अनुहार अहिलेसम्म देखिरहेछन् कि राजनीतिक नेतृत्वमा हेर्नुहोस् त, 48 सालदेखि जुन अनुहार थियो त्यही अनुहार छन्। पटक पटक तपाईँको सत्ता चलाइसके, उनीहरूको क्षमता के छ, अहिलेको जनताको तपाईँ सरकार पनि त्यही हो र राजनीतिप्रति जुन एउटा वितृष्णा आएको छ नि त, उनीहरूले त के खोजिरहेछन् भनेपछि तपाईँको जुन पटक पटक अगाडि के भन्छ फेल भइसकेका छन्, जसले चाहिँ राज्यलाई प्रपरली डोराउन सकेनन्, उनीहरूको ठाउँमा नयाँ जेनेरेसन आओस् न, नयाँ पुस्ता आओस् न भन्ने अहिलेको जनताको अपेक्षा हो कि।
हजुर। जस्तो यही प्रसङ्गमा नि 48 सालदेखि यही नेतृत्व, 48 सालमा गृहमन्त्री बनेका शेरबहादुर देउबा 52मा प्रधानमन्त्री बने।
हजुर,
अब अर्को पटक पाँचौँ छैटौँ पटक प्रधानमन्त्रीको लाइनमा छन्। 52 सालमा गृहमन्त्री बनेका केपी ओली पटक पटक प्रधानमन्त्री बने, अहिले प्रधानमन्त्री छन्।
हो।
62-63को आन्दोलनपछि 64मा प्रधानमन्त्री बन्नेका प्रचण्ड 3 पटक प्रधानमन्त्री बने, फेरि प्रधानमन्त्री बन्ने लालचमा छन्। अब विश्वमा अरू ठाउँ हेर्नुहुन्छ भने दुई पटक उनीहरू मुस्किलले आफ्नो चाहिँ अवधि सकाएपछि कहाँ हुन्छन् कहाँ भेटिन्छन् थाहा हुँदैन। तर यिनीहरू बाँचुन्जेल राजनीतिमै सक्रिय हुने र बाँचुन्जेल प्रधानमन्त्रीकै लागि लड्ने। 48 सालको दिमाग आज 81 सालमा आउँदा त्यही अनुसार अपग्रेड पनि भएको छैन, अपडेट पनि छैन। विश्व कहाँबाट कहाँ पुगिसक्यो। उनीहरू चाहिँ चन्द्रमामा जाने, अन्तरिक्षमा जाने, अब अहिलेको यो सूचना प्रविधिको युगसँग चाहिँ उनीहरू लडिरहन्छन्। हाम्रा नेताहरू चाहिँ कसरी प्रधानमन्त्री हुने, कसरी चाहिँ अर्कोलाई चाहिँ दाउपेच गर्ने, कसरी अर्कोलाई आउन नदिने, आज पनि त्यहीमा छन्। अनि जनताको उन्नति कसरी हुन्छ त?
हो, अहिलेको राजनीति के भइदियो भनेपछि जनता ओरिएन्टेड राजनीति भएन। राजनीति भनेको त तपाईँको शक्ति
तर हामीले पनि त उनीहरूलाई विस्थापित गर्न सकेनौँ नि सर।
हो, त्यो गल्ती म त्यसमा हो, हाम्रो यहाँ त्यसले गर्दा के भनेपछि यो सर्भिस ओरिएन्टेड भएनन्, जनता ओरिएन्टेड भएनन्, यो शक्ति ओरिएन्टेड भयो कि राजनीति हाम्रो एउटा त्यो हो।
पटक पटकको निर्वाचनमा बोकेर आएको आइछौँ त। अनि यसको योबाट मुक्त पाउन हजुर अर्को
त्यसको दोष भनेको तपाईँको हाम्रो पनि छ नि त, भोट दिँदाखेरि हाम्रो पनि छ। तर यो बिचमा के भइदियो भनेपछि नयाँ अल्टरनेट पनि काहीँ न काहीँ हेरे जनताले, र त्यहाँ पनि असन्तुष्टि आयो कि
जुन जोगी आए पनि कानै चिने।
हो, त्यहाँ पनि असन्तुष्टि आयो, त्यो फेरि पछि कुरा गरौँला। त्यसले ओभरअल के हो भनेपछि जिम्मेवारी त जनताको छ नि त। तपाईँले मासु भातको लागि भोट दिने कि तपाईँले के भन्छ त्यही आफ्नो काका भतिजालाई अनुहार हेरेर भोट दिने कि भोलिको दिन तपाईँले आफ्नो सन्तानलाई हेरेर भोट दिने भन्नुहोस् त। भोट दिने भनेको त भोलि दिन यहाँको शिक्षा व्यवस्था राम्रो होस्, मेरो राम्रो बच्चाले पढ्छ, पढेपछि मेरो यहाँको आर्थिक अवस्था राम्रो भयो भने मेरो बच्चा यहीँ इङ्गेज हुन्छ लगायतको त भोलिको दिन यो राजनीति तपाईँको मेरो छोराछोरीसँग पनि जोडेको छ नि। भोटरले म त के भन्छु भनेपछि यो एङ्गलबाट पनि हेर्नुपर्छ। र यो इस्यु अहिले तपाईँको यो बिहारमा एउटा जनआन्दोलन चलाइरहेको छ नि प्रशान्त किशोर, उनले यही इस्युलाई त्यहाँको बिहारको जनता पनि उठाइरहेको छ, जुन कुरा मलाई एकदम ठिक लाग्छ त्यो।
भनेपछि नेपालले अब सन्तति हेर्ने कि मासु भात हेर्ने कि नातागोता हेर्ने, नेपालीले त्यो चाहिँ ख्याल गर्नुपर्छ।
हो, त्यो चाहिँ ख्याल गर्नै पर्छ।
संविधानमा समस्या हो कि होइन?
होइन, संविधानमा पनि समस्या छ भन्ने कुरा तपाईँको लामो समयदेखि डिबेट आइरहेको छ। कति कुराहरू के हुन्छ भनेपछि संविधानले तपाईँ डेडलक ल्याइरहेछ भन्ने कुरा अहिले तपाईँ डिबेट त भइरहेछ नि त।
हजुर हजुर
तर अहिले सबै डराएका के छन् भनेपछि यो त पिटारा हो, फेरि यो पिटारा खोलेपछि पिटाराभित्र को को छिर्छ होइन, र त्यो पिटाराभित्रबाट के के निस्किन्छ, पिटारामा कसैले के थपिदिन्छ कि, अहिले डर त्यो हो नि त।
हजुर।
यो पनि कारण के हो भने तपाईँको मन सफा भएन के, किनकि यदि ऐन कानुन पनि त हाम्रो संशोधन भइरहेछ नि त। यदि तपाईँको नियत सफा छ र तपाईँ जनताप्रति ओरिएन्टेड हुनुहुन्छ र जुन सरोकार समूहहरू छन् नि, अहिले त हिजो त मैले तपाईँको सुतेको पनि देखेँ, विरोध पनि जनाएको देखेँ होइन, उनका पनि त केही न केही
अब त्यो विरोधमा पनि यस्तो छ नि त सर, जस्तो एक थरी राजावादीहरूले यो संविधानकै विकल्पमा अर्को संविधान खोजिरहेछन्, व्यवस्थाकै विकल्पमा खोजिरहेछन्, उनीहरूलाई गणतन्त्र मन परेको छैन, संविधान च्याते उनीहरूले पनि। अब एक थरी मधेसवादी भने जस्तो राजेन्द्र महतो सडकमा गएर सुतिरहेछन्, उनले त यो व्यवस्थाको लागि, यो संविधानको लागि हिजोदेखि सङ्घर्ष गरेर आएका हुन् नि त। यो संविधान मान्दैनौँ भन्छन्, यो संविधान च्याते, ब्ल्याकआउट गरे संविधान आउँदा, तर यही संविधान अन्तर्गत सांसद बनेर आएर मन्त्री पनि भए र आज यो संविधानको विरोध गरेर सुतिराखेका पनि छन्।
हो हो
अब अर्को थरी छ देउबा ओली प्रचण्ड, यो नेतृत्व समस्या हो, दोस्रो पुस्तालाई दियो अनि समाधान हो। यो धेरै थरीका मान्छेहरूको आन्दोलन छ, विरोध छ। अब यहाँबाट चाहिँ कसको चाहिँ ठ्याक्कै ठिक हो भनेर हामीले मान्ने त हो। एक थरी गणतन्त्रै फाल्नुपर्छ भन्छन्, अर्को थरी देउबा ओली प्रचण्ड माथिको लेयर फाल्नुपर्छ भन्छन्, अर्को थरीले यो संविधान फेरि पुनर्लेखन गर्नुपर्छ भन्छन्, अर्को थरीले संविधान संशोधन गर्नुपर्छ भन्छन्। के गरेपछि हुने हो त यहाँ चाहिँ?
होइन, मलाई के लाग्दैन यो तपाईँको, मलाई के लाग्छ भनेपछि किनकि मैले आज प्रचण्डको कता कता भ्यू देखिरहेको थिएँ। अब यो 7वटा प्रदेश हो नि, 14 प्रदेश बनाउने भन्ने पनि कुरा ल्याउनु भयो उहाँले, बाबुराम 10 प्रदेशको कुराहरू छ, त्यो चाहिँ त्यो देशले धान्न सक्दैन हेर्नुहोस् होइन।
बाबुराम 10 प्रदेश भनिरहेछन् फेरि। हजुर
किनकि के छ भनेपछि हाम्रो जुन यो जुन हाम्रो प्रदेशको स्ट्रक्चरहरू छ त्यसमा घटाएर खर्च घटाउनु, कसरी घटाउने खर्च एउटा कुरा त्यो हो।
हजुर
यसको अल्टरनेटिभमा तपाईँ जान सक्नुहुन्न कि यो खर्च घटाउनको लागि संसदको साइज घटाउने हो कि जुन भएका यो जिल्ला जिल्ला जस्ता हाम्रा प्रदेशहरू छन् नि भारतको, जो तपाईँ मध्य प्रदेश मलाई याद छ, म लाहान थानामा हुँदाखेरि पारीको क्रस बोर्डर मिटिङ भएको थियो कि हामीहरूको, भारतको एउटा एसपी आउँदाखेरि हाम्रो 3जना डिएसपी आएको थियो कि भारतको पारीको मोतिहारी कसको एसपी आएको थियो होइन।
हजुर।
हाम्रो यहाँको तपाईँको सप्तरी, सिराहा, जनकपुर र महोत्तरीका भन्नुहोस् त 4वटा जिल्ला बराबर त एउटा जिल्ला छ उनीहरूको। हाम्रो भनेपछि प्रदेश भनेका इन्डियाको एउटा दुईवटा जिल्ला बराबर छन् होइन। यत्र यो भित्र जुन तपाईँको अहिले म धनगढी पनि केही दिन बसेँ, भिआइपी गाडी दौडेका छन् दौडेका छन् दौडेका छन्, मान्यहरू बाटोभरि छ्यापछ्याप्ती छन् भन्नुहोस् त। यो त खर्च हो।
देश गरिबीले टाँट पारेको छ।
र अर्कोतिर तपाईँलाई म भनौँ, अहिले म फेरि करहरू पनि तिरेर आएँ कि कर ठ्याक्कै डबल भएको छ र वडामा गयो भने तपाईँको किनकि जग्गा सम्बन्धी कामको लागि तपाईँ मालपोत जानुपर्छ नि, जग्गाको मूल्याङ्कन तपाईँको अचाक्ली छ। तपाईँ एउटा साधारण मान्छेले सिफारिसको लागि पनि तपाईँको धान्न नसक्ने अवस्था छ। त्यसले गर्दा के छ भनेपछि यी कार्यकर्ताहरू पाल्नको लागि यो जुन बोझ जनतामा दिएको छ नि, यसो पनि रिभाइज गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि व्यवस्थाको अल्टरनेटमा तपाईँ जानु खोज्नुमा पनि कुनमा जानुहुन्छ थाहा छैन। तर जुन अहिले व्यवस्थाको जुन छ नि, यसलाई काटछाट त गर्न मिल्छ नि त। संविधानमा भएको तपाईँको जुन कुरा प्र्याक्टिकल देखेन, किन एउटा चिज के हुन्छ भने तपाईँले कुनै पनि रणनीति या नीति बनायो भने 3 वर्ष 5 वर्ष तपाईँ रिभ्यू गर्नुहुन्छ कि। एउटा के हुन्छ भने तपाईँले कुनै रणनीति बनाएपछि 100% तपाईँ अचिभ गर्न सक्नुहुन्न कि। तपाईँले गर्न सक्ने 35% होला, 50% होला, 50% नै धेरै मानिन्छ कि। त्यसले गर्दा के हुन्छ भनेपछि मानव तपाईँको 12%भन्दा माथि जान सकेन या तपाईँ 15% माथि जान सकेन भनेपछि रिभ्यू गरिन्छ कि। त्यसले गर्दा के भनेपछि संविधानको जुन रिभ्यूको अहिले कुराहरू आइरहेछ नि, अब तपाईँले समस्या ल्यायो कि अहिले रिभ्यू चाहिँ गर्नैपर्छ भन्छु म। त्यसले गर्दा यो व्यवस्थाभन्दा बाहिर गयो भने के ल्याउने भन्नुहोस् त। अब
अब हेर्नुहोस् त, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सहभागी भएको यहाँहरूकै सुदूरपश्चिमको अत्यन्तै महत्त्वपूर्ण पर्व गौरा पर्वको उपलक्ष्यमा टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीमाथि नाराबाजी भयो।
हो गौरा
हिजो मात्रै प्रधानमन्त्री दरबार मार्गको त्यो नेसनल डे भनेको कार्यक्रममा सहभागी हुन जानुभयो, उहाँमाथि जिन्दाबाद र मुर्दाबादको नारा लाग्यो। भने यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ यसले?
हो, म तपाईँलाई एउटा कुरा भन्नु, त्यो पछि बुझाउन सजिलो हुन्छ कि। म सुदूरपश्चिमी हो, शुद्ध सुदूरपश्चिमी हो म, होइन। हामीहरू कैलालीमा बस्ने, तर मलाई गौरा पर्वको बारेमा थाहा थिएन। मान्छेले कतिले नपत्याउलान्, किन हामी त थारू गाउँमा हुर्क्यौँ नि त, हामी तराईमा हुर्क्यौँ, भारततिर पढ्यौँ। मलाई गौरा पर्व थाहा थिएन। मलाई गौरा पर्व कहिले थाहा भयो भनेपछि बहुदल आएपछि जब टुँडी खेलमा गौरा पर्व खेल्न थाले, त्यो पछि यो त सुदूरपश्चिमको खास गरी डोटी हाम्रो जुन एरिया छ नि, त्यहाँको त ठुलो पर्व भन्ने थाहा भयो कि मलाई थाहा थिएन। त्यसले गर्दा के हो भनेपछि यस्ता पर्वले अहिले हाम्रो नेपाललाई जोडिरहेको छ कि। र तपाईँ हेर्नुहोस् त, दसैँ जुन एउटा समुदायको एउटा उसको मात्रै त्योहार थियो नि त, अहिले नेपालभरि मनाइरहेछन् दसैँ। छठ पर्वमा तपाईँले इन्भल्भमेन्ट हेर्नुभयो भने मलाई के लाग्छ भनेपछि जति इन्भल्भमेन्ट तपाईँको मधेस कम्युनिटी छ त्यही लेभलमा तपाईँको राई तामाङदेखि लिएर नेवारदेखि लिएर सबले मनाइरहेछन्। त्यसले गर्दा के हो भनेपछि यी सांस्कृतिक कार्यक्रमहरू हुन् कि जसले हामीलाई जोडिरहेछ, उ गरिरहेछ। त्यस्ता ठाउँमा गएर जुन अराजकता देखाउने या तपाईँको राजनीतिक उहरू लाउने जुन कामहरू गरियो त्यो चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन।
तर नेतृत्वप्रतिको असन्तुष्टि हो नि। त्यहीँनिर भीमरावल जाँदाखेरि फेरि त समर्थन रह्यो।
हो, जस्तै के
अब हेर्नुहोस् त, शेरबहादुर र केपी ओलीको विरुद्धमा नारा लाग्यो, भीमरावल जाँदा समर्थन रह्यो त भनेपछि त्यो त गौरा पर्वको विरुद्ध लागेको नारा होइन नि त।
हो होइन, यसमा होइन, तर हामीले के बुझ्नुपर्छ भनेपछि अब त्यो कार्यक्रम भइरहेछ भनेपछि कार्यक्रमलाई भाँड दिने किसिमले एक्टिभिटीहरू गर्नु हुँदैन। एकतिर त्यो छ, अर्कोतिर के छ भनेपछि यदि जनताले नारा लगाइरहेछन्, विरोध गरिरहेछन् भनेपछि त्यो सन्देश चाहिँ सरकारले पनि बुझ्नुपर्छ, न कि मञ्चमा बसेर तपाईँको दोहोरी खेल्ने हो कि। जुन दोहोरी खेल्ने तपाईँले देख्नुभयो नि, हो जनता असन्तुष्ट छन्, त्यो कुरा तपाईँले बुझ्नु पर्यो।
जनता त असन्तुष्ट रहेछ नि त सर, होइन?
तर तपाईँले नबुझेर फेरि मञ्चबाट फेरि तपाईँ दोहोरी खेल्नुहुन्छ भनेपछि त्यसले तपाईँको राम्रो सन्देश जाँदैन। किन विरोध छ, तपाईँप्रति गुनासाहरू छन् भनेपछि कहाँ गुनासा छन्, त्यो गुनासा सम्बोधन गर्नेतिर लाग्नु पऱ्यो नि त।
सम्बोधन गर्नु पर्यो नि।
तपाईँले हेर्नु भएन त्यहाँ मैले एउटा झटार पनि लेखेको थिएँ त्यो बारेमा, होइन, टोडी खेलको बारेमा। दोहोरी त खेल्न पाइँदैन नि त। नेताले तपाईँको जसरी तलबाट कराएर छन् त्यो पनि तपाईँ माथिबाट दोहोरी खेल्ने त्यो गरिदिनुहुन्न। त्यसले गर्दा के हुन्छ भने
अनि प्रधानमन्त्री सहभागी नेसनल डे कार्यक्रममा समेत नाराबाजी भयो भनेपछि त अब यो अति भएर 100मा पुग्न थालिसक्यो हो यो उम्लिने क्रम।
जनता असन्तुष्ट छन्
अनि विकल्प त खोज्ला नि, जस्तै बिरालोलाई झ्याल ढोका थुनेर कुटेपछि त घाँटी समाउँछ त, पोखरीमा पानी जम्मा भयो भने त विस्फोट हुन्छ त एक दिन त।
होइन, विकल्प होइन, त्यो हो होइन, हुन्छ। जस्तै अहिले के छ भने तपाईँले असन्तुष्टि तपाईँले हेऱ्यो भने या कुनै चिया पसलमा गयो भने पनि या बाटोमा गयो भने पनि या तपाईँ बसमा हेर्नुहोस्, सार्वजनिक बसमा हेर्नुहोस् त, जहाँ गयो भने तपाईँले गुनासो मात्रै सुन्नुहुन्छ। र इभन मैले कहाँसम्म देखेँ भनेपछि हिजो धरारा खुला गरेको थिएँ नि, टुप्पामा गएँ, टुप्पामा तपाईँको असन्तुष्टि दिइरहेको थियो कि त्यहाँ कसैले रेकर्डहरू गर्यो भने त्यो पनि हालेको थियो, त्यहाँ पनि सरकारप्रति असन्तुष्टि के धरारा पहिलो जुन चढिरहेको छ त्यहाँ पनि असन्तुष्टि छ। यो कुरा सरकारले नोट गर्नुपर्छ। र समस्याहरू के हो, जनताले खोजेका के छन्, त्यहाँ चाहिँ जानु पऱ्यो, त्यहाँ सुधार भएको छैन नि त,
यदि गर्न सकेन सरकार, यस्तै गैँडाको छालाले बनेको कान जस्तो भएर सुनेको नसुनै गरेर अगाडि बढिरह्यो भने दुर्घटना त खतरा पो देखिन्छ।
दुर्घटना हुनसक्छ। र तपाईँले हेर्नु भएको छ नि त, यो पार्टीभित्र पनि जुन विरोधहरू तपाईँले देखिराख्नु भएको छ नि एक किसिमको, कङ्ग्रेसभित्र पनि तपाईँले हेर्नु भएको छ नेतृत्वप्रति विरोधका कुराहरू आइरहेछन्, त्यो पनि यही हो कि जुन बाहिर भइरहेछ विरोध, त्यो विरोधले काहीँ न काहीँ पार्टीभित्र पनि काम गरिरहेछ त्यहाँ। त्यसले जस्तै माओवादीकोमा पनि देख्नुभयो, माओवादीको जुन जनार्दन शर्मा आएर जुन बोल्नुभयो नि, उहाँले बोलेको कुरा राम्रो छन्, अहिलेको युग सुहाउँदा कुराहरू उसमा जानुभयो कि। त्यसले गर्दा के छ भनेपछि यी कुराहरू पार्टीभित्र पनि प्रवेश गरिरहेका छन् कि अहिले। त्यसले गर्दा के हो भनेपछि यदि पार्टीभित्र पनि तपाईँको त्यो आवाज दबाउने, जनताको पनि आवाज दबाउने, त्यो काम चाहिँ राजनीतिक नेतृत्वको होइन। यदि यस्ता कुराहरू अब पार्टीभित्र पनि तपाईँको मुख्य रूपले आइरहेछन् भनेपछि समस्या छ है। भोलि दिन यो समस्याले सबैलाई नबगाओस्, फेरि सबैलाई बगाउने भनेको तपाईँ नेताले बगाएर नेता पनि मात्रै बग्ने होइनन् कि। यहाँ त्यस्तो अवस्था आइयो भने हामीले पनि दुःख पाउँछौँ फेरि भोलिको दिन, किनकि हामीहरू त दुईवटा तिनवटा देशमा त यस्ता देशहरूमा हामी युएनमा काम गरेर आएका छौँ नि त।
हजुर
त्यहाँको वर्षौँदेखि जनताले भोगेका समस्याहरू, जनता वर्षौँसम्म तपाईँको देश अवस्थामा गएको होइन। त्यसले गर्दा के हो, जस्तै हामी बङ्गलादेश हुन्छ कि बङ्गलादेश हुन्छ, सबैको मुखबाट सुन्छु कि बङ्गलादेश भइदियो भने तपाईँले पनि झेल्नुपर्ने हुन्छ भोलि, मैले पनि झेल्नुपर्ने हुन्छ भोलि।
हो,
नेताले मात्रै झेल्दैनन्, नेता त झोला बोक्छन् हिँडिहाल्छन्, झेल्नुपर्ने हामीले पनि हुन्छ। अफगानिस्तान हेर्नुहोस् त, पटक पटक नेता भएकै झेलेकोले जनताले झेलेको छ नि त। त्यसले गर्दा के हो भनेपछि यो कुरा राजनीतिकले बुझ्नुपर्छ।
बङ्गलादेश हुने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँ?
मलाई लाग्दैन बङ्गलादेश हुने सम्भावना लाग्दैन, किनकि बङ्गलादेशमा मेरो साथीहरू पनि छन्, हामीसँगै काम गरेका, युएन के अफगानिस्तानमा पनि काम गरेको, अब नार्कोटिक्समा हुँदाखेरि काम गरेका माथिल्लो तहका साथीहरू छन् होइन।
हजुर,
उनीहरूसँग सोद्धाखेरि पनि कस्तो देख्यो भनेपछि त्यहाँ तपाईँको एउटा त कर्मचारी तन्त्रै करिब करिब सरकारको विरोधमा, त्यहाँ एउटा नेरेटिभ एकदमै स्ट्रङ नेरेटिभ के छ भनेपछि नेपालमा पनि त्यति स्ट्रङ नेरेटिभ छैन होइन। भारत विरोधी नेरेटिभ एकदमै स्ट्रङ छ त्यहाँ, के बहुतै स्ट्रङ छ, जुन आजको डेटसम्म तपाईँले सुनिराख्नु भएको छ, एकदमै स्ट्रङ छ।
नेपालको भन्दा पनि
नेपालमा त के पनि हो नि यो, तपाईँको 20% पनि होइन यो त, बङ्गलादेशमा त स्ट्रङ छ। त्यो नेरेटिभ स्ट्रङ आयो र भारतको कठपुतलीको रूपमा उसलाई लियो। र अर्कोतिर के छ भनेपछि तपाईँको विपक्षी दल कम्प्लिटली विरोधमा, चुनाव पनि उसले भाग नलिएको अवस्था। र अर्कोतिर कस्तो भइदियो भनेपछि तपाईँको विद्यार्थी सङ्गठित भइदिए, विद्यार्थी सङ्गठित भइदिए र सबभन्दा सत्ता परिवर्तन ठुलो हात आर्मीको हो नि त। आर्मी पनि तपाईँको सत्ता भोगी आर्मी हो, पटक पटक सत्ता चलाएका थिए, जे रमाइलो सत्ता चलाउने कि तपाईँको के भन्छ अर्को थियो नि, नेपाल पनि आएको थियो उनले पनि सत्ता चलाए श्रीमान भयो।
खालिदा जियाको श्रीमान।
त्योपछि तपाईँको पनि आएको थियो नि उनीहरू, काठमाडौँ पनि आएको थिए, कुन चाहिँ बिहामा आएको थिए यहाँ, तपाईँको सत्ताको ऊ भयो। र अल्टिमेटली के भयो भनेपछि जब आर्मी डिप्लोइमेन्टको कुरा आएपछि आर्मीले के बुझ्यो भने पुलिसले तपाईँको, पुलिस त के हुन्छ भनेपछि पुलिसले सफ्ट पावर युज गर्दै तपाईँको हार्ड उसमा जाने हो कि, लट्ठी गर्छ, सम्झाउँछ, बुझाउँछ।
हजुर,
आर्मी त्यो गर्दैन नि त। आर्मी बाटोमा ओह्राल्नु भनेको तपाईँको उसले हतियार युज गर्ने हो कि। त्यसले गर्दा आर्मीले के बुझ्यो भनेपछि पुलिसले एक्सन त्यस्तो सफ्ट उ गर्दाखेरि पनि करिब करिब 150 जना त्यहाँ क्याजुअलिटी भएको छ कि। आर्मी डिप्लोइमेन्टको अवस्था आयो भने क्याजुअलिटी चाहिँ डरलाग्दो हुने भयो। डरलाग्दो हुन साथ के हुन्छ भनेपछि आर्मीमाथि क्वेसन मार्कहरू आउँछ, हेगका कुराहरू आउँछन्, इन्टरनेसनल इम्बार्गो कुराहरू आउँछन्। त्यो बुझेपछि आर्मीले काहीँ न काहीँ तपाईँको आफ्नो रिजर्भेसन क्लियर गरेर उहाँलाई चाहिँ हेलिकप्टरमा राखेर बाई बाई गरेर सोध्छ मलाई। मैले बुझ्छु
तर नि जिआई साहब, जस्तो यहाँले विद्यार्थी मुभमेन्टको कुरा गर्नुभयो, नेपालमा पनि 36 सालको विद्यार्थी मुभमेन्ट यहाँले नजिकबाटै हेर्नुभयो होला, त्यसैले जनमत सङ्ग्रहमा पुऱ्याएको थियो। अब त्यो सँगसँगै जोडेर आउँदाखेरि बङ्गलादेशको एउटा आरक्षणको इस्युले त्यो आन्दोलन त्यो उत्कर्षमा पुग्यो। नेपालमा त इस्युका कुरा गर्ने हो भने त बेघरल्ती छन्, भुटानी शरणार्थी बनाएर मान्छे बेचिएको छ, गिरिबन्धुको नाममा प्रधानमन्त्रीले जग्गा खाएको आरोप छ, प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले ललिता निवास खाएको आरोप छ, त्यसपछि आएर ओम्नीको कुरा छ, यतिको कुरा छ, कुशासनको कुरा छ, व्हाइट बडीको कुरा छ, के छैन र यहाँ त सुनको कतिपटक यहाँसँगै कुरा गरेका छौँ। इस्यु नै खोज्ने र आन्दोलनको एजेन्डा नै बनाउने हो भने त सायद यो नेपालको चाहिँ सबै भगारी भरिन्छन् होला, त्यो स्थिति नेपालमा छ। किन उठ्दैन आन्दोलन?
कुनै यो सङ्गठित नभएर पनि हो, किनकि तपाईँले बाटोमा जति पनि व्यक्ति देख्नु भएको छ सबैको आफ्नो आफ्नो अलग अलग एजेन्डाहरू छ कि।
किन हुँदैन आन्दोलन?
राप्रपाको एउटा एजेन्डा छ, हाम्रो राज
भनेपछि केन्द्रीकृत एजेन्डा एउटै भएन।
भएन तपाईँको यो एउटा मुभमेन्टलाई ड्राइभ गर्ने एउटा शक्ति पनि भएन, जुन नेपालमा तपाईँको नियर अबाउट देखिरहेको पनि छैन, मैले देखिरहेको छैन कि। त्यसले गर्दा के हो भनेपछि एउटा कुरा त्यो भयो। र अर्को कुरा कहिले कहिले के हुन्छ भने तपाईँले ओरेन्ज रेभोल्युसन जुन भएको थियो नि, यो मिडल इस्ट लगायतको अफ्रिकादेखि जुन सुरु भएको थियो नि, त्यसको पहिला शिकार त ट्युनिसिया भयो।
हजुर,
त्यसमा त सङ्गठित कोही पनि थिएन, एकजना मरेको पनि को छ, एकजना साधारण ठेलावाला मरेको छ कि।
हो,
तर त्यही आन्दोलनले के भनेपछि कतिवटा देशको सत्ता उडाएर लिएर गयो कि। त्यसले गर्दा के हो भनेपछि त्यो परिस्थिति पनि आउन सक्छ कुनै दिन, त्यो एउटा कुरा भयो। तर नेपालमा त तपाईँको यहाँ त एउटा बाटोमा त देखिरहेको छ, सामाजिक सञ्जालमा देखिरहेको छौँ, सञ्चारमा पनि तपाईँ सञ्चार हाम्रो माध्यम छ, सञ्चार माध्यमले पनि जुन इस्युजहरू उठाइरहेको छ उसले पनि एग्रेसिभली खुला रूपले उठाइरहेको छ कि। त्यो हुँदा भइरहेको छैन भनेपछि भोलि दिन काहीँ तपाईँको नचाहिँदो रूपले काहीँ ओरेन्ज रेभोल्युसन जस्तो कि भइदियो भने मात्र एउटा सम्भावना भयो। नत्र अहिले जुन यो जति पनि छन् नि अलग अलग विचार भएको, एकतिर हाम्रो दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँको आफ्नै विचार छ, त्यो पछि राजेन्द्र महतोजीको आफ्नै छ, राप्रपाको आफ्नै छ, सबै आफ्नो आफ्ना सबले एकदमै छरिए।
छोरिए होइन त।
यो सङ्गठित चाहिँ भएन, विचार पनि सङ्गठित भएन उनीहरू।
तर पूर्व प्रधानमन्त्री प्रचण्डले त संसदको रोस्टरमै भन्नुभयो त, दुई तिहाईको दम्ब नदेखाऊ। श्रीलङ्कामा दुई तिहाईको दम्ब देखाउँदा राजपक्षेको के हालत भयो, बङ्गलादेशमा हसिनाको के हालत भयो, तिमीहरू पनि त्यही हालतमा पुग्न सक्छौ। अब उहाँ चाहिँ पानीमाथिको ओभानो कसरी बन्नुभयो? तर उहाँले भनिसकेपछि त एकपटक सोध्न पर्ला नि त। उहाँले ठुलो आन्दोलनको तयारीमा छौँ हामी, सडकमा अब 1-2 महिनामा ठुलो मास चाहिँ सडकमा देखिनेछ, उहाँले सङ्केत गरेको कता हो त, के हो त?
होइन, उहाँले चाहिँ सत्ताबाट झरेको त्यो मलाई लाग्छ ऊ भयो जस्तो लाग्छ मलाई। सत्ताको जुन एउटा उहाँ त लगातार सत्तामा बसिराख्नु भएको थियो नि त, त्यो सत्ताबाट बाहिरिँदाखेरिको पीडा हो जस्तो लाग्छ मलाई।
पीडा मात्रै हो।
किनकि मैले उहाँको पटक पटक बोलेको देखेँ, कहिले मर्निङ वाक गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन।
हजुर
त्यसले गर्दा के हो भने एउटा त्यो भयो र अर्कोतिर के भयो भनेपछि माओवादी पार्टीभित्र पनि तपाईँ विभिन्न बहसहरू जन्मिरहेको छ कि तिनलाई पनि त एक ठाउँमा ल्याएर राख्नु पऱ्यो नि त।
हजुर,
त्यसले गर्दा के एउटा चाहिँ पार्टीलाई गर्नुको लागि जस्तो मलाई लाग्छ, मलाई फेरि राजनीतिक कुरा धेरै थाहा छैन मैले हेर्दाखेरि। अर्को के हो भने तपाईँको तर्साउनु त पऱ्यो नि त, अरूलाई तर्साउनु त पऱ्यो नि त होइन। त्यसले गर्दा
भनेपछि तत्काल बङ्गलादेश भन्ने सम्भावना छ।
बङ्गलादेश त बन्दैन, यहाँ बङ्गलादेश बन्दैन, तत्काल बन्दैन। र
के त निकास? यो जुन फोहोर जम्मा भएको छ नि, यसको निकास के? अब यही तरिकाले यिनीहरू सुध्रेर अगाडि जान्छन् कि
मलाई राजनीतिकहरू सुध्रेलान् जस्तो लाग्दैन, किनकि सिरियस निकास चाहिँ खोज्ला जनताले।
त्यसो भए निकास त खोज्ला नि त।
मैले भने तपाईँको अरेन्ज रेभोल्युसनको तपाईँलाई मैले इक्जाम्पल दिएँ होइन। ट्युनिसियामा पनि जो सत्ता चलाइरहेको थिए, वर्षौँदेखि सत्तामा बसेका थिए, परिवारले हालिमुहाली गइरहेको थिए, देश लुटिरहेको थिए, तर एउटा साधारण के भन्छ साधारण व्यक्तिको मृत्युपछि तपाईँको भएको आन्दोलनले उडायो नि त।
हजुर
तर नेपालमा तपाईँले हेर्नुभयो भने त्योभन्दा ठुल्ठुला इस्युजहरू छन् कि यहाँ ठुल्ठुला इस्युजहरू छन् होइन।
हजुर हजुर।
र भोलि दिन काहीँ सङ्गठित भइदियो, आवाज एक ठाउँमा आइदियो भनेपछि के हुन्छ, भोलि दिन अवस्था राम्रो हुँदैन। र नेताहरूले के बुझ्नुपर्छ भनेपछि भोलि दिन काहीँ त्यस्तो अवस्था आइदियो भने दुःख हामीले पनि झेल्नुपर्छ कि।
जस्तो यो विस्फोट चाहिँ दुर्गा प्रसाईबाट हुनसक्छ, जस्तो दुर्गा प्रसाईलाई सरकारले पक्राउ, अदालतले भनौँ न त, अब अदालत पनि सरकारै हो हुन त, तर अलिक स्वायत्त अङ्ग भएको हुनाले मैले सिधै सरकार भनेन। उनलाई चाहिँ साइबर क्राइम सम्बन्धी उजुरी पर्यो उनका विरुद्धमा। त्यो उजुरी दिने मान्छे पनि चर्चितै मान्छे हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ त्यो उजुरी किन पर्यो। अहिले जसरी पक्राउ पूर्जी जारी भएको छ, दुर्गा प्रसाईले आफ्नै निवासमा घेराबन्दीमा परेको र आफूलाई त्यही नजरबन्द राखेको जस्ता कुराहरू गरिरहेछन्, त्यहीबाट आक्रोश व्यक्त गरे कि सरकारको विरुद्ध सडकमा आउने, गणतन्त्र ढाल्नेसम्मका उनले कुरा गरेका छन्। यहाँले भनेको जस्तो बङ्गलादेश नभएर दुर्गा प्रसाईको नेतृत्वमा अथवा दुर्गा प्रसाई पक्राउ गर्दा के गणतन्त्र ढल्ने र यो व्यवस्था जाने हो?
उनीहरूले भन्न सक्दैन मलाई, किनकि दुर्गा प्रसाई पनि स्टेबल देखिरहेको छैन मैले कि स्टेबल पनि हुनु उहाँ होइन, एउटा त्यो कुरा भयो। र अर्को कुरा के छ भनेपछि अहिले जुन पक्राउ पुर्जीको दुनियाँ कुराहरू आएको छ नि, किन मैले पनि पुलिसमा सोधेको थिएँ अहिले योभन्दा पहिला त के हुन्छ, त्यो व्यक्तिलाई बोलाइन्थ्यो या के गरिन्थ्यो या जबरजस्ती गर्छ भनेपछि मात्रै या भागेछ भने पक्राउ पुर्जी जारी गरिन्थ्यो नि त। किनकि पुलिसमा सोद्धाखेरि पनि के भयो भनेपछि अदालती प्रक्रियामा तपाईँको पक्राउ पुर्जी नलिएर जाँदाखेरि जुन अपराध यो अनुसन्धानको प्रक्रिया छ नि त्यहाँ चाहिँ त्यति सहज भएन भन्ने कुरा आयो कि। र अहिले पनि तपाईँले हेर्नुभयो होला पक्राउ पुर्जी जारी नभएर पक्राएका पनि त सयौँजना छन् नि त होइन। त्यसमा तपाईँको भूपू सचिवहरू पनि छन्, त्यसमा तपाईँको हामी टाढा जानै पर्दैन, यो यहीँ माथि यो बाल सङ्गठनको छ नि त, बाल सङ्गठनको त्यो उसमा त्यसमा त करिब करिब 8 बाल मन्दिरवाला इस्यु पनि त पक्राउ पुर्जी जारी भएको छ हाम्रो उपप्रधान हो उहाँ लगायतको दिदी लगायतको अरूहरूलाई पनि भएको छ, यस्ता धेरै छन्।
बाल मन्दिर, सिर्जना सिंह, प्रकाशमानको बहिनी दिदी।
त्यसले गर्दा के हो भनेपछि यो एउटा कानुनी प्रक्रिया हो। र दुर्गा प्रसाईको इस्यु तपाईँले भन्नुभयो, अब यही इस्युले आधी बेरी ल्याउला नल्याउला एउटा कुरा भयो। र कहिले कहिले म तपाईँलाई अघि पनि भनेँ नि, कहिले कहिले के हुन्छ सानो इस्युले पनि तपाईँ इग्नाइट गर्न सक्छ केही कुराहरू, जनताको सेन्टिमेन्ट जुन छ नि।
अब यो दुर्गा प्रसाईकै कुरा गर्दाखेरि तपाईँ त लामो समय सिआइबीको प्रमुख पनि हुनुभयो, सिआइबीमा बसेर पनि यहाँले आफ्नो कामहरू देखाउनु भयो। सिआइबीले अदालतलाई चाहिँ पक्राउ पूर्जी जारी गरिदिनका लागि अनुरोध गरेको भन्ने कुरा आयो, उहाँको मुद्दा पर्यो साइबर ब्युरोमा, साइबर ब्युरो मार्फत सिआइबीले अथवा साइबर ब्युरोले दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गरी पाऊँ भनेर अदालतमा अनुरोध गरेपछि यो भएको हो भन्छन् नि त, त्यसरी आउँछ?
होइन, यो मैले भने तपाईँको योभन्दा पहिला के थियो भनेपछि व्यक्तिलाई बोलाइन्थ्यो पनि या पुलिसले चिठी लेखेर पनि पठाउँथ्यो। तर अहिले मैले यो अदालती प्रक्रियाको कुरा गरेँ, मैले सोद्धाखेरि पुलिसमा मलाई डिटेल मलाई के लाग्छ भने चाहिँ राजनीतिक उद्देश्य मात्रै होला जस्तो लाग्दैन।
यो किन यसरी भएको जस्तो लाग्छ?
यदि राजनीतिक उद्देश्य भएर समात्ने भएको भए पहिला पनि समातिसक्थे यिनीहरूले, जुन बेला उठान भइरहेको थियो नि त्यही बेला समात्न पनि सक्थे। र
यो घुमाउरो बाटोबाट किन आउनुभयो?
यो घुमाउरो बाटोबाट हो जस्तो लाग्दैन मलाई, किनकि पुलिससँग सोद्धाखेरि पनि अदालतीय प्रक्रियामा जुन जाने बेला तपाईँले हेर्नुभएको छ, मैले तपाईँले भने नि अहिले कमसेकम 200 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, व्यक्ति पक्राउ परेका छैनन् कि अहिले पनि
विप्लवकै विरुद्ध पक्राउ पूर्जी जारी भएको छ नि,
धेरैको छ। तपाईँले नाम लेख्न थाल्यो भने 200 जनाभन्दा कम तपाईँले फेला पार्नुहुन्न कि। त्यसले गर्दा के हो भनेपछि यसलाई पनि त्यही रूपमा लिनुपर्छ। अब भोलि दिनमा
यो के सरकारले दुर्गा प्रसाईको नाडी छाम्या हो?
एउटा के हुन्छ भनेपछि यसमा दुई तिनवटा उद्देश्य हुनसक्छ कि एउटा के हुन्छ भनेपछि राजनीतिक स्वार्थ पनि हुनसक्छ, एउटा कुरा त्यो भयो होइन। अर्को के हुन्छ, तपाईँले पक्राउ पुर्जी जारी गरे हाल्नुभयो, तर पक्राउ पुर्जी जारी गरेपछि त्यहाँ हात हाल्दाखेरि के समस्या हुन्छ कि भन्ने एउटा त्यो शक्ति केन्द्र पनि हुनसक्छ, त्यो तपाईँ मास मुभमेन्ट भएका व्यक्तिहरू पनि हुनसक्छन्, एउटा त्यो डर पनि हुन्छ कि सरकारले कहिले कहिले चुप लाग्नुपर्ने अवस्था पनि आउँछ, एउटा कुरा त्यो भयो।
हजुर
अर्को कुरा के हुन्छ भनेपछि हाम्रो यहाँ समस्या के भइदियो नेपालमा, मैले अहिले अनुसन्धानको समस्या मैले देखिरहेको छु कि अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले हो कि यहाँ अनुसन्धान प्रधानमन्त्रीले गर्न थाले, यहाँ अनुसन्धान तपाईँको गृहमन्त्रीले गर्न थाले, यहाँ अनुसन्धान तपाईँको मन्त्रालयले गर्न थाल्यो, यहाँ अनुसन्धान सचिवले गर्न थाले, यहाँ अनुसन्धान आइजिपीले गर्न थाले कि यो हुन साथ के हुन थाल्यो भने तपाईँको इस्यु नै गिजो लिन थाल्यो कि त्यसले गर्दा के हो भने यो इस्युलाई पनि एउटा के भन्छ सिआइबीको भनौँला हामीहरू या तपाईँको साइबर ब्युरोको भनौँला होइन, उसको इस्यु हो कि।
हजुर हजुर।
मलाई के लाग्छ, मैले तपाईँलाई अघि भने जस्तै अदालती प्रक्रियामा समस्या आएकोले भएको भोलि दिन पक्राउन पर्ने पनि नसक्छ, किनकि पक्राउ पुर्जी जारी भए तापनि तपाईँले थुन्नुपर्छ भन्ने छैन नि त,
ए पक्राउ पूर्जी जारी हुँदैमा थुन्नुपर्छ भन्ने छैन।
अहिले छैन नि त। किनकि तपाईँले कुनै व्यक्तिलाई 2 दिन थुन्नुभयो, तपाईँले अनुसन्धान गर्नुभयो, अनुसन्धान गर्ने सिलसिलामा तपाईँले थप अनुसन्धान गर्ने अवस्था आयो होइन, त्यो अनुसन्धान लम्बिने भयो, या तपाईँको त्यो व्यक्ति भागी जाने अवस्था भएन, त्यो व्यक्तिले दबाव प्रभाव देला जस्तो भएन, प्रमाण नष्ट गर्ला जस्तो भएन, उसले तपाईँको जुन पीडित छ उसलाई चाहिँ धम्काउने अवस्था आउँदैन, नेपाल छोडी भाग्दैन भनेपछि त्यो अनुसन्धान अधिकारीको अधिकारको कुरा हो कि उसले चाहिँ
जस्तो विनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउ पूर्जी बिना नै पक्राउ गरेको विषय यति चर्चामा भयो,
हो। त्यसले गर्दा के छ भनेपछि तपाईँको पक्राउ पुर्जी समातेर व्यक्तिलाई तपाईँको, किनकि दुईवटा प्रोभिजन छ कि अदालतमा, तपाईँले पक्राउ पुर्जी जारी गर्नै पर्ने अवस्था यो के भन्छ सजिलो अवस्थामा तपाईँले पक्राउ पुर्जी पनि जारी गर्न सक्नुहुन्छ। म तपाईँलाई खोजिरहेको छु, तपाईँ अगाडि फेला पर्नुभयो, फेला परेपछि पक्र्नुहोस् है, तपाईँ यहाँ बसिराख्नुहोस्, म अदालत जान्छु, पक्राउ पुर्जी लिएर आउँछु भन्दैन पुलिसले त।
जुनसुकै पनि बेला उसलाई काम लाग्ने भयो होइन त।
जुनसुकै होइन, एउटा त्यो भयो। र कहिले कहिले पक्राउ पुर्जीको बिना पनि समात्न सक्ने अधिकार छ नि त। अब तपाईँले कसैले खोजिरहेछ, तपाईँले अनाम नगरेर तपाईँले कसैले बाटोमा फेला पारे पुलिसले, तपाईँ यहाँ बस्नुहोस् है, म गएर अदालतबाट पक्राउ पुर्जी ल्याउँछु भन्दैन नि पुलिसले त। तपाईँले समातेर लिएर गएर पछि अदालत म्याद थप्ने हो नि त।
हजुर,
त्यसले गर्दा के हो भनेपछि व्यक्तिहरूले यसलाई आफ्नो आफ्नो किसिमले अर्थाइरहेछन् होइन।
तर के हुनसक्छ त यसको?
उनीहरूले भन्न सक्दैन म यो, मलाई एक्चुअली के भने होइन, हुन पनि सक्छ, सरकार रणनीति पनि हुनसक्छ।
यो सरकारको रणनीति पनि हुनसक्छ
र जुन अपराधमा उहाँ विरुद्ध जुन पक्राउ पुर्जी जारी भएको छ, मलाई थाहा साँच्चै भन्यो भने साइबर अपराधसम्म मैले सुने, तर घटना के हो, घटनाको
हो। यो घटना चाहिँ जस्तो ज्वाला सङ्ग्रौला, यहाँले नाम सुन्नु भएको छ, उहाँ चाहिँ कुनै सञ्चार माध्यममा काम गर्नुहुन्छ।
हो नाम सुनेको मलाई थाहा भएन त्यो
उहाँको विषयमा एउटा फेक न्युज चाहिँ कान्तिपुरको मास्टर हेड प्रयोग गरेर एउटा फेक न्युज आएको थियो। त्यो अलिकति उहाँको व्यक्तिगत चरित्रसँग जोडिएको विषय थियो।
हो
त्यो वर्षौँ पुरानो थियो, 3-4 वर्ष पुरानो।
ए
त्यही विषयलाई लिएर, त्यही समाचारलाई लिएर दुर्गा प्रसाईले उहाँमाथि प्रश्न उठाएपछि उहाँले साइबर ब्युरोमा उजुरी दिनुभयो। त्यही साइबर ब्युरो उहाँको उजुरीको आधारमा पक्राउ पूर्जी अदालतले जारी गर्यो।
हो। त्यसैले मैले भने तपाईँको यो जुन अदालती प्रक्रियाको मैले कुरा गरेँ नि, यो पुलिसले जुन अनुसन्धान उजुरी परिसकेपछि अनुसन्धान अगाडि लिएर जानुको लागि पक्राउ पुर्जी जारी नगर्दाखेरि यो प्रक्रियामा चाहिँ त्यति सहज भएन भन्ने कुरा पुलिसहरूको भनाइ हो कि। त्यसले गर्दा के छ भने समातिसकेपछि पनि एक दिन राख्ला, या तपाईँको जुन मैले बाहिर छोड्ने कन्डिसनहरू भने तपाईँलाई, त्यो कन्डिसनहरू छ भनेपछि बाहिर राखेर अनुसन्धान पनि गर्न सक्ने हुन्छ, या तपाईँको कुनै
तर आजसम्म किन पक्राउ गरेका छन् त जारी भएर पनि?
कुनै भन्न सक्दैन म। त्यसले गर्दा यसमा हामीले शङ्का मान्नुपर्ने कुराहरू पनि हुनसक्छ, कसैलाई तर्साउनुको लागि पनि हुनसक्छ कहिले कहिले, होइन शङ्कास्पद भन्नुभन्दा पनि कहिले कहिले के हुन्छ भनेपछि अब विभिन्न स्वार्थ, राजनीतिक स्वार्थ पनि प्रयोग हुन्छ नि कहिले कहिले।
हजुर, यो शङ्कास्पद भयो होइन।
तपाईँले राजनीतिक स्वार्थमा
अब पक्राउ गरेपछि आगै बल्ला फेरि विरोधले उग्र रूप लेला भनेर पनि सरकार पछि हट्या हुनसक्छ।
त्यो पनि हुनसक्छ, किनकि सरकारका जुन सुरक्षा निकाय छन् उनले त ग्राउन्डमा भएको एक्टिभिटिजहरू त हेरिरहेछ नि त, रिपोर्ट त गरिरहेछ, हेरिरहेछ।
रिपोर्ट त गरिरहेको हुन्छ,
कुनै व्यक्तिलाई समात्दाखेरि या कुनै इस्युलाई क्यारी गर्दाखेरि यसका फेरि बाई प्रडक्ट्सहरू के हुनसक्छ त्यो पनि उसले विचार गर्छ।
के हुनसक्छ?
त्यसले गर्दा के हुन्छ भनेपछि कहिले कहिले के हुन्छ, यो लड्दै जाने क्रममा तपाईँ पछाडि पनि हट्नुपर्ने हुन्छ नि, त्यो हार होइन नि पछाडि हार्ने, त्यो पनि एउटा स्ट्राटेजी हुन्छ है कहिले कहिले, त्यो स्ट्राटेजी हो, त्यो पनि स्ट्राटेजी पनि हुनसक्छ।
यो स्ट्राटेजी हुनसक्छ। अब जस्तो अर्को विषय, सहकारी प्रकरण बडो पेचिलो बन्यो।
हजुर हो,
सहकारी प्रकरणपछि संसदमा समिति बनाउनका लागि तत्कालीन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो। सहकारी सम्बन्धी समिति बन्यो। समिति मात्रै बनेन, त्यसको प्रतिवेदन पनि सार्वजनिक भयो। त्यो प्रतिवेदन सार्वजनिक हुनु अगाडि रवि लामिछानेले झन्डै 9 घन्टा राति 1 बजेसम्म बयान दिएका कुराहरू पनि बाहिर आए। त्यो प्रतिवेदन सार्वजनिक भएपछि दुई थरी कुरा बाहिर आए। सत्य त एउटै हुन्छ, शाश्वत सत्य त एउटै होला नि। रवि लामिछाने आफै स्वयंले मैले क्लिन चिट पाएँ, अब मलाई सहकारी ठग भन्न पाइएन भन्नुभयो। अनि अर्को पक्षले चाहिँ तल त्यो प्रतिवेदनको 4 नम्बर बुँदाको तल चाहिँ फलाना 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 फलानालाई नेपाल सरकारले कारवाही गरोस् भनेर सिफारिस गरिएको भनेर पनि आयो।
यसलाई कसरी बुझ्ने? तपाईँले लामो समय प्रहरीमा बसेर काम गर्नुभयो, संसदको एउटा समितिको प्रमुखले कसैलाई दोषी करार गर्न सक्छ कि सक्दैन? रवि लामिछानेले क्लिन चिट पाएका हुन् कि होइनन्? अब उनले क्लिन चिट पाउन् भने एउटा समितिले क्लिन चिट दिएर उनले पाउने हो कि होइन? होइनन् भने उनले किन भनिरहेछन्? यो के हो सर खासमा?
होइन, तपाईँले एउटा संसदीय समितिको यसको मात्रै होइन कि मेरो आफ्नो अनुभव पनि पछि सुनाउला, पहिला यसको बारेमा कुरा गरौँ हामीहरू होइन। यसलाई उदाहरणबाट बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। कि अहिले इस्यु समस्या के भएको छ भनेपछि यो गोर्खा मिडिया, त्योपछि सहकारी, जीबी राई सबलाई एक ठाउँमा राखेर हो हल्ला भएकोले सबलाई कन्फ्युजन भएको हो यो होइन।
जीबी राई,
सजिलो रूपमा कसरी बुझ्यो भनेपछि म चाहिँ सहकारीको, म जीबी राई नाम नलिउ अहिले, म सहकारीको सञ्चालक भएँ होइन।
हजुर
र तपाईँहरू दुईजना के भयो भनेपछि दुईजना म ठाउँ आउनुभयो।
हजुर।
तपाईँ आउनु कसरी भयो भनेपछि एउटा मिडिया हाउस खोलौँ होइन, तिनजना मिलेर मिडिया हाउस खोलौँ। मिडिया हाउसको लागि पैसा कहाँ छ भनेपछि त्यो पैसाको व्यवस्थाको कुराहरू भयो, को कुराहरू गरे होलान्, किनकि पैसा त फेरि सहकारीमा छ होइन। तिनवटाले हामीले मिडिया हाउस खोल्यौँ, इक्जाम्पलको लागि मिडिया हाउस हामीले खोल्यौँ। मिडिया हाउस खोलेपछि पैसा अब तिनजना के भयो, प्रमोटर भए तिनीहरू, ती त सञ्चालक भयो नि त, तिनजनाले मिलेर कम्पनी इस्टाब्लिस गरे होइन। त्यो भएपछि के अब के भयो भनेपछि पैसा कहाँबाट ल्याउने भनेपछि तपाईँको सहकारीमा पैसा छ, त्यहाँबाट लिएर आउनु पऱ्यो भन्ने भयो। र सहकारीबाट पैसा लिएर जाँदाखेरि पनि के हुन्छ भनेपछि तपाईँको सहकारीका आफ्ना नियमहरू छन् कि कहाँ लगानी गर्न पाउने, कुन तरिकाले लगानी गर्ने, कसलाई लगानी गर्ने, र त्यो पैसाको सुरक्षाको कुराहरू हुन्छन् होइन। एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भनेपछि तपाईँको सहकारीले कम्पनीमा लगानी गर्न पाउने कि नपाउने, मलाई लाग्छ कम्पनीमा लगानी गर्न पाउँदैन होइन। र त्यो बाहेक मैले भने सहकारीका धेरै कुराहरू छन्। अब पैसा कहाँ आयो भनेपछि तपाईँको मिडिया हाउसमा आयो। र मिडिया हाउसमा पनि के, जस्तो मिडिया कम्पनी भनौँ न, कम्पनीमा आयो। कम्पनीमा पैसा आइसकेपछि पनि मैले तपाईँलाई भने नि त्यो आउने प्रक्रियामा पनि त्यो प्रश्न चिन्हहरू त छन् नि त, लगानी गर्न पाउने कि नपाउने, र सहकारीको जुन ऐन नियम छ त्यो ऐन नियमले भनेको कुराहरू चाहिँ फुलफिल भएको छ कि छैन, एउटा यी कुराहरू भए। तर पैसा आयो, पैसा आएपछि तिनटैले त कम्पनी चलाउँदैनन्। तिनटै सञ्चालक या चारजना सञ्चालकले मिलेर के गर्छन् भनेपछि एउटाले जिम्मा दिन्छन्, त एमडी पनि तै हो र कम्पनी पनि तैँले चला भनेर एउटाले जिम्मा दिन्छ नि त, जिम्मा दिन्छन्। र ती व्यक्तिहरू सेयर होल्डर पनि हुन् होइन। र कम्पनी चल्दै जाँदाखेरि तपाईँको कम्पनी डुब्यो, डुब्न लाग्यो, डुब्ने तर्खर हुन थालेपछि तपाईँ पनि भाग्नुभयो, अर्को पनि भाग्यो, दुईजना भाग्नुभयो र दुईजनाले मलाई देखाएर जे हुन् यिनी हुन् भनेपछि तपाईँ सुख पाउनुहुन्छ भन्नुहोस् त। कम्पनीमा त पैसा गएको छ नि त, र सञ्चालकले जिम्मा लिएपछि तपाईँको पैसा कहाँबाट ल्याउने उनीहरूको जिम्मेवारी उनीहरूलाई थाहा हुँदैन भन्नुहोस् त।
तर नि सर यसलाई अर्को ढङ्गले फेरि व्याख्या गरौँ।
हजुर,
रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा संसदीय समिति बनाएर अध्ययन अनुसन्धान अगाडि बढाएको, सहकारी ठगमा रवि संलग्न छन् कि छैनन् भन्ने कुरा नै हो नि। संसदीय समितिको कार्यक्षेत्र त त्यही थियो नि।
हो हो,
तर संसदीय समितिले प्रश्न भनेको छ रवि लामिछाने सहकारीका सदस्य होइनन्, रवि लामिछानेले सहकारीमा गएर मलाई पैसा देऊ भनेर भनेका छैनन्, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छैनन्, उनको नाममा पैसा आएको छैन भनेपछि रवि लामिछाने सहकारी ठग होइनन्, उनी क्लिन चिट पाएका हुन्।
होइन क्लिन चिट होइन, तपाईँले सहकारी हो, अब कम्पनी कुरा हो,
तपाईँले भनेअनुसार कम्पनीको कुरामा छुट्टै कुरा होला, अब कम्पनीतिर गएको हो यो, सहकारी ठगी होइनन् भने त प्रमाणित भयो
हो होइन, ऊ व्यक्ति सहकारीको सदस्य पनि होइन, सहकारी खोलेको पनि होइन, होइन
होइन, सहकारीको पैसा ल्याएको पनि होइन उसले व्यक्तिले,
होइन, अहिले त्यो कुरा नगरौँ, सहकारीको पैसा ल्याएको हो कि होइन त्यो छुट्टै कुरा छ कि। अब कम्पनीमा आएपछि तपाईँले त्यो कुरामा त्यो पछि गर्न पाइन्छ कि, त्यसले गर्दा सहकारीबाट हटाइदिनुहोस् अब, किनकि सहकारीको सदस्य होइन, सहकारीको सञ्चालक पनि होइन, सहकारी कुनै बोर्ड पनि छैन, केही पनि छैन भनेपछि सहकारीबाट हटाइदिनु, सहकारीमा छोडिदिनुहोस् तपाईँ।
अब सहकारी ठग भन्न पाइएन।
सहकारी अब इस्यु के आउँछ भनेपछि कम्पनीको पैसा तपाईँले कहाँबाट ल्याउनु भयो? कम्पनीको पैसा तपाईँको सहकारीबाट आएछ। त्यसले गर्दा के हुन्छ भनेपछि सहकारीको सदस्य भए नभए तापनि सहकारीबाट जुन रकम आएछ, यदि तपाईँ 3 जना सञ्चालक हो, 4 जना सञ्चालक हो भनेपछि यो त फेरि तपाईँको पब्लिक सेयर इस्यु भएको कम्पनी पनि होइन नि त, होइन कम्पनी पनि होइन, यो त तपाईँको 3 जना 4 जना एउटा क्लोज ग्रुपले खोलेको प्राइभेट लिमिटेड कम्पनी हो कि। त्यसले गर्दा के हो भनेपछि त्यहाँ बसेपछि अब सहकारीलाई हटाइदिनुहोस् न, सहकारीको रकम त्यहाँ जोडिन्छ अब, किनकि सहकारीको रकम त
तर उनले प्रश्न भनेको छन् नि त, यो अर्कैको कम्पनी छ, सञ्चालक अर्कै छ, म एमडी भएर बसेको छु, चेक काट्ने मात्रै हो, मेरो घाँस काट्ने काम त होइन, चेक काट्ने हो, मैले तलब खाएर काम गर्ने हो, मलाई साहुले पैसा दिन्छ भने तैँले कहाँबाट पैसा ल्याइस् भनेर सोध्ने हो र मैले त पैसा खाएर बस्ने हो, उनले त यसरी बोलिरहेको छ नि त।
होइन, त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन, किनकि तपाईँको यो कम्पनी खोल्ने योजना पनि कसैले कसैले बनाएका छन्, यो इन्भेस्टिगेसनले प्रुभ गर्ने कुराहरू हो कि।
अब
कम्पनी खोल्ने के भन्छ प्लान त कसैले गरेका छन् नि त, प्लान त कसैले गरे
भने रवि लामिछानेले क्लिन चिट पायो हुन् कि होइन?
पाएको होइन भन्छु अहिले कम्पनी, किनकि म त कम्पनीभन्दा अगाडि पनि बढ्न चाहन्छु क्या। म कम्पनीमा पैसा आयो, कम्पनीमा उहाँ सेयर होल्डर पनि हो। के हुन्छ भनेपछि हामीहरूले 4जना 5जना साथी मिले र एउटा कुनै कम्पनी खोलेको, हाम्रो पनि खोलेका छौँ कि यस्ता कम्पनीहरू, साथीहरू मिलेर त्यहाँ हामीले जिम्मा दिएका छौँ 2-3जना साथीहरूले, उनीहरूले चलाउँछन् कि। त्यसले गर्दा के हो भनेपछि कहाँबाट रकम आइरहेछ, कहाँ रकम गइरहेछ, के भइरहेछ, त्यो उनीहरूको जिम्मेवारी हो कि। र भोलि दिन केही भइदियो भने यदि हामीहरू पनि त्यो सञ्चालकमा त्यो बोर्डमा हामीहरू छौँ भने हाम्रो पनि जिम्मेवारी हुन्छ।
त्यसो भए रवि लामिछानेले सहकारी ठगी गरे होइन, क्लिन चिट पाएको पनि होइन, सहकारी ठगी पनि होइन, ठगी पनि होइन नि।
होइन, बिल्कुलै होइन। सहकारी ठगी भन्न मिल्दैन, तर सहकारीबाट जुन रकम आयो नि त्यो रकम तपाईँको सहकारी ऐनलाई के भन्छ फुलफिल गरेर त्यो के भन्छ पैसा आएको छ कि छैन, होइन, त्यो इस्यु एउटा भयो। र इन्भेस्टिगेसनमा जुन अहिले सहकारी ठग सहकारी ठग भन्छन्, एउटा इन्भेस्टिगेसन तपाईँ के पनि बुझ्नुहोस् भनेपछि इन्भेस्टिगेसनमा के हुन्छ, तपाईँले एउटा विषयबाट तपाईँले अनुसन्धान गर्दै जानुहुन्छ, त्यो कहिले कहिले के हुन्छ त्यो इस्यु भोलि त डाइभर्ट पनि हुनसक्छ। फेरि जब कसैलाई ठग भन्नुभयो, अनुसन्धान गर्दै जाँदा ठग नभएर तपाईँको सरकारी कृत्य पनि होला या तपाईँ अरू इस्यु पनि जान्छ कि। त्यसले गर्दा के हो भनेपछि यो इन्भेस्टिगेसन देखाउने कुरा हो, यो तपाईँको ठग हो कि
अब क्लिन चिट पनि होइन, सहकारी ठगी पनि होइन अहिलेको स्थितिमा चाहिँ प्रतिवेदनले त्यो भन्छ।
त्यो भनौँ, त्यो भन्छ। र अब यहाँ सबभन्दा इम्पोर्टेन्ट इस्यु के हो भनेपछि सहकारीको पैसा त गएको छ, उहाँ सेयर होल्डर हो नै, सेयर होल्डर होइन त भन्न मिल्दैन नि त, उहाँ त सेयर होल्डर हो नि त।
हजुर
कोही तपाईँ 50% होलान्, कोही तपाईँ 30% होलान्, कोही 20% होलान्, कोही 15% होलान्, सेयर होल्डर त हो नि उहाँ। र कम्पनी सञ्चालन गर्ने उहाँलाई जिम्मा दिएको छ एमडीको हैसियतले। फेरि उहाँ त एउटा कर्मचारी होइन कि जुन तपाईँको त्यो सञ्चालक भनौँ या हामी प्रमोटर भनौँ, त्यो प्रमोटर मध्येका 3-4 जना मध्येको हो कि उहाँ। प्रमोटर जुन 3-4 जना छन् तिनीहरूले चाहिँ अफिस सञ्चालन गर्ने या तपाईँ एमडी बनाएर जिम्मा दिएको, त्यो हायर गरेको एमडी पनि होइन कि। अब कुरा यहाँ मात्रै रोकिन भन्छु म, यहाँभन्दा अगाडि के हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई है, किनकि भोलि दिन अनुसन्धानले त्यो हेर्ला पनि 60 अरब होला या 70 अरब होला या 80 करोडकै कुरा गरौँ न, 62 60 62 करोडको कुरा छ।
65
त्यो पैसा यहाँ मात्रै आएर यहाँ मात्रै डुबेको हो कि त्यो पैसा बाहिर पनि गएको छ, त्यो पनि हेर्नुपर्ने हुन्छ म भन्छु। त्यो पैसाले व्यक्तिगत तपाईँले जग्गा किन्नु भएको छ कि, तपाईँले पार्टी सञ्चालन गर्नुभएको छ कि, तपाईँले के भन्छ घर किन्नु भएको छ कि, तपाईँले गाडी किन्नु भएको छ कि, त्यो पैसा तपाईँले लिएर बाहिर कतै पठाउनु भएको छ कि, एउटा त्यो पनि हेर्नुपर्ने हुन्छ। र राजनीतिज्ञहरूको बोलीमा मलाई भर किन लाग्दैन भने तपाईँ हेर्नुहोस् है, तपाईँले यो सहकारीको इस्यु कहिले सुरु भएको थियो? प्रचण्ड पिएम हुनुहुन्थ्यो, याद छ तपाईँलाई? पहिलो कार्यकाल पिएम हुनुहुन्थ्यो नारायण काजी, तपाईँको गृहमन्त्री हुनुहुन्थ्यो, उठान भएको हो त्यो बेला भएको हो, उठान भएको
गृहमन्त्री त्यो बेला जीबी चाहिँ मजासँग बाहिर गएको पनि देखियो,
हो त्यो बेला उठान भएको हो। र फेरि पिएम प्रचण्ड हुनुभयो, किनकि सरकारले तपाईँको अनुसन्धान गरिरहेछ र त्यहाँ केही देखिरहेछ, किनकि सिआइबीले पनि भनिरहेछ, पोखरा पुलिसले भनिरहेछ, बुटोलको पुलिसले भनिरहेछ, र तपाईँको इभन भैरवा पुलिसले के भनिरहेछ भने त्यहाँ काहीँ न काहीँ खामी छ है, इन्भेस्टिगेसन गर्ने बाटाहरू छन् भन्दा भन्दा पनि पहिलो सरकारले ओन पनि गर्यो त्यो कुरालाई। तर फेरि प्रचण्ड पिएम हुनुभयो, रवि लामिछाने हाम्रो गृहमन्त्री हुनुभयो, र प्रचण्डले संसदमा उभिएर भन्नुभएको होइन, उहाँको केही गल्ती छैन भन्नुभएको होइन, हो गल्ती छैन भन्नुभयो।
गल्ती छैन, केपी ओलीले भन्नुभयो नि, प्रहरी प्रमुखले भन्नुभयो।
त्यसले गर्दा के हो भनेपछि तेस्रो कालखण्ड फेरि के भयो भनेपछि फेरि इन्भेस्टिगेसन खुला हुने भयो। त्यसले गर्दा गृहमन्त्रीको अर्को चार्ज मलाई आउँछ कि उहाँलाई, मैले एक दुई ठाउँ भने पनि गृहमन्त्री तपाईँ हुँदाखेरि भइरहेको इन्भेस्टिगेसनलाई डाइभर्ट गर्ने काम गर्नुभयो उहाँले, भइरहेको इन्भेस्टिगेसनमा जुन इन्भल्भमा जुन प्रहरीहरू जुन इन्भल्भ भएको छन् उनलाई दबाव प्रभाव दिने काम गर्नुभयो, त्यो पनि एउटा अपराध हो कि। तपाईँ गृहमन्त्री हैसियतमा तपाईँ बस्नु भएको छ, जुन इन्स्टिट्युसनले तपाईँको इन्भेस्टिगेसन गरिरहेको छ त्यो इन्भेस्टिगेसनमा दबाव प्रभाव यो तिन काल तपाईँले एउटा मात्रै कालखण्ड हेऱ्यो हुँदैन कि तिन कालखण्ड तपाईँले हेऱ्यो भने यो दबाव प्रभाव देखिन्छ कि। त्यसले गर्दा के हो भने त्यो जिम्मेवारी पनि उहाँले लिनुपर्छ कि। त्यसले गर्दा के हो भनेपछि अहिले इन्भेस्टिगेसन गर्ने बाटो खुला छ, कसैले ठगी भइरहेको छ, कसैले के भइरहेको छ, यो इन्भेस्टिगेसन हुँदै जाओस् न, भोलि दिन के छ पैसा ट्रान्सफरका कुराहरू, भोलि तपाईँको मनी लन्ड्रिङका इस्युजहरू पनि हुनसक्छ यसमा, भोलि तपाईँको सङ्गठितका इस्युज पनि हुनसक्छ।
तर यो संसदीय समिति के वैधानिकता छ यसलाई, के यसको चाहिँ लेजिटिमेसी छ, यसले चाहिँ गरेको प्रतिवेदन, यसले गरेको प्रतिवेदन कसरी कार्यान्वयन होला, यस्ता संसदीय समिति कति बने, अनि सूर्य थापा आफैमा अदालत पनि होइन, दोषी र निर्दोषी भन्ने त सर्वोच्च अदालतले, जिल्ला अदालतले, उच्च अदालतले होला, उहाँले यो दोषी वो निर्दोषी भन्न पाइन्छ?
यो हो होइन भन्न पाउँदैन उहाँ, होइन उहाँले त के भनेपछि दोषी निर्दोषी भन्नुभन्दा पनि त्यहाँ यहाँ के कैफियतहरू देखियो, कैफियत देखेपछि तपाईँले यो कुरालाई के भन्छ प्रहरीलाई इन्भेस्टिगेसनको लागि पठाउने हो कि।
उहाँलाई के वैधानिकता छ? अब यो कसरी कार्यान्वयन हुन्छ त? यो
यो कार्यान्वयन चाहिँ पुलिसलाई पठाइदिएपछि पुलिसले कार्यान्वयन गर्छ यसलाई, एउटा कुरा हामी त्यो बुझौँ। र अर्को कुरा के हो भनेपछि यो विषय संसदमा गइसकेपछि यो इस्युलाई के भन्छ संसदले ओन गरेको त देखियो नि त।
यहाँ सबैको शङ्का के थियो भनेपछि त्यहाँ कहीँ दबाब प्रभावले काम गरिरहेको छ कि, त्यहाँ केही म्यानिपुलेसन भइरहेछ कि, या पुलिसले जुन किसिमले इन्भेस्टिगेसन गरिरहेछ नि इन्भेस्टिगेसन भइरहेछ छैन कि भन्ने कुराले गर्दा कङ्ग्रेसले आवाज उठाएर संसदीय समिति गठन भएको नि त।
तर आज त काङ्ग्रेसकै नेता पनि सहकारी ठगीमा देखिए, 15 करोड ठग्नेमा एमालेकै नेता देखिए, अनि यिनीहरूले उनलाई पनि कारवाही गर्नु पर्ला। यो त सबै अब बसेर काले काले खाउ मिलेर भाले भन्ने जस्तो गर्छन् भनेर मान्छेले शङ्का मानिरहेछन् कि।
भन्ने शङ्का मान्ने ठाउँ
अब रविलाई हालेपछि त धनराज हाल्नु पर्यो, धनराज हालेपछि ऋषिकेश हाल्नु पर्यो, ऋषिकेश हालेपछि शक्ति बस्नेत हाल्नु पर्यो। अब कसले कहाँ कसलाई हाल्ने के?
होइन। होइन, संसद पनि तपाईँले भन्नुभयो नि अहिले सबैले शङ्का भएको कारण के छ भनेपछि तपाईँले ओपनली देख्नु भएको थियो कहिले भनेपछि याद छ तपाईँले एउटा घटनामा भन्छु, जब यो उपसभामुखको इस्यु आएको थियो नि, अमेरिकन एम्बेसीलाई चिठी लेखेको, त्यो बेला राप सोपाले जुन बोलेका शब्दहरू मलाई याद छ कि त्यो बेला तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो भन्ने किसिमको आवाज गएको थियो संसदमा त्यो बेला।
हजुर, हो हो हो
जुन यो के भन्छ भुटानी शरणार्थीवाला इस्यु ठुलो कि यो ठुलो हो।
हो, बकाइदा थियो हो।
संसद भनेको तपाईँको अपराध तौल्ने ठाउँ हो भन्नुहोस् त। त्यो त कसो भनेपछि यस्ता अपराधहरू, यस्ता बदमासीहरू, यस्ता नैतिकतासँग जोडेका कुराहरू भइरहेछन् भनेपछि त्यसलाई त तुरन्त निर्कुल गर्नुपर्ने हो नि त। अब यस्ता इस्युजहरू भएपछि के हुन्छ भनेपछि जनतामा अविश्वास जाग्छ कि संसदीय समितिले ल मानौ अहिले सूर्य थापाले राम्रो नियतले काम गर्नुभएको थियो मानौ हामीहरूले, तर के हुन्छ भनेपछि मान्छेले यो मात्रै होइन कि पछाडि भएका धेरै इस्यु एपिसोडहरू हेर्छ कि, त्यसले गर्दा के हुन्छ भनेपछि अविश्वास हुन्छ। अब यसमा मलाई गाह्रो किन लाग्दैन भनेपछि प्रहरीको इन्भेस्टिगेसन्सहरू अनगोइङ छ। अब संसदले नै ओन गरेपछि
सरकारले पनि यसलाई कार्यान्वयन गर्ने भनिसक्यो, मन्त्री परिषदले।
भनिसक्यो, संसदले यसलाई ओन गरिसक्यो र भोलि दिन के हुन्छ भनेपछि प्रहरीलाई अनुसन्धान गर्न सजिलो हुन्छ। यदि कहीँ फेरि दबाव प्रभाव हो, फेरि बार्गेनिङका कुराहरू आए
अब तपाईँले भनिदिनुहोस् त, प्रहरीले अनुसन्धान गर्छ भन्नुभयो, संसदले बकाइदासित 4 नम्बर बुँदामा के भन्यो, उहाँहरूकोलाई दोषी देखिया हुनाले कारवाही गर भनेर उहाँहरूले लेख्नु भएको छ। फलानु फलानु जीबी राई, रवि लामिछाने, छविलाल जोशी यहाँहरूकै प्रहरीबाट आउनुभएको, कुमार रन्तेल, उहाँहरूको दोष देखिएकाले उहाँहरूलाई कारवाही गर्नु पर्यो भनेर नेपाल सरकारलाई जिम्मा दियो। यो समितिले भन्यो, संसदले ओन गर्यो, मन्त्री परिषदले ओन गर्यो। अब भोलि प्रहरीको अनुसन्धान र अदालतले दोषी देखाउनु त अदालतले होला, प्रहरीले पनि होइन।
हो
उसले चाहिँ निर्दोष देखायो भने के हुन्छ?
देखाउन सक्छ तपाईँले। म होइन होइन प्रश्न म तपाईँलाई एउटा यस्तै संसदीय छानबिन समितिको मेरो अनुभव तपाईँलाई सुनाउँछु, त्यो तपाईँलाई झन् क्लियर हुन्छ कि, किनकि संसदीय समितिले गरेका सबै कुरा सही हुन्छन् भन्ने पनि हुँदैन फेरि, किनकि अनुसन्धान गर्ने भनेको, छानबिन गर्ने भनेको यस्ता कम्प्लेक्स कुरा त छानबिन मात्रै होइन कि तपाईँले के अनुसन्धानको पनि बुझेको हुनुपर्ने हुन्छ कि।
अनि त्यस बेला चाहिँ के हुन्छ? यो समितिमाथि प्रश्न उठ्छ, संसदमाथि प्रश्न उठ्छ। हजुर
तपाईँले बुझ्नु भएन भनेपछि के हुन्छ भने धेरै कुरा सर्फेस हुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
हजुर हजुर,
म सिआइबीको प्रमुख थिएँ र सञ्जय शाह जुन जनकपुरको राज्यमन्त्री हुनुहुन्थ्यो नि हो, र उहाँको मनी लन्ड्रिङको इस्यु हामीले सुरु गऱ्यौँ।
टक्ला टक्ला,
सुरु गर्न साथ के भयो भनेपछि त्यो बेला सुशासन के भन्ने समिति छ नि त संसदको, उनीहरूले उसलाई बचाउनको लागि एउटा अर्को समिति खडा गरे उनीहरूले।
हजुर हजुर
र उनीहरूले के गर्यो भनेपछि उसले तपाईँको डिटेल अध्ययन गर्यो, अध्ययन गरेर एउटा प्रतिवेदन दियो। त्यो सुशासन समितिले तपाईँको त्यो प्रतिवेदन हाम्रो यहाँ कार्यान्वयनको लागि पठायो।
हजुर,
मैले डिटेलमा पढेको छु र यो प्रतिवेदन तपाईँले अहिले पनि गएर खोज्यो भने त्यो समितिमा पनि फेला पार्नुहुन्छ र इभन तपाईँको सिआइबी पनि त्यो होला। मैले सिम्पली भनेको के हो भनेपछि यो कार्यान्वयन गरेर म जेल जान सक्दैन। मनी लन्ड्रिङ एक्ट या जुन भएका जुन हाम्रो संविधानका कुराहरू छन् या एक्टका कुराहरू छन् त्योभन्दा कम्प्लिटली बाहिर गएर कुरा गर्छन् क्या त्यहाँ। त्योपछि हामीले संसदमा पनि बोलायो, समिति पनि बोलायो हामीहरूलाई, समिति पनि राम्रै कुरा भयो, हामीले आफ्नो कुराहरू पनि राख्यौँ। र पहिलो कुरा के थियो भनेपछि म यसलाई के भन्छ, म ओन पनि गर्न सक्दैन, यसलाई म तपाईँ लागू पनि गर्न सक्दैन म। त्यसले गर्दा के भनेपछि मेरो अनुभव के छ भनेपछि यस्ता पनि तपाईँको संसद समितिहरूले छानबिन गरेका मसँग इक्जाम्पल छ। त्यो मैले भन्नुभन्दा पनि तपाईँले खोजेर अहिले पनि फेला पर्छ त्यो त्यहाँको उपले गरे। त्यसले गर्दा के भनेपछि उहाँहरूलाई यो आइडिया छैन हो।
हो। त्यही भएर जस्तो सिआइबीलाई बोलायो, यो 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 समितिले न सिआइबी बोलायो न ट्रिब्युनल गठन गरेर पनि त गर्न सकिन्थ्यो।
त्यसले गर्दा होइन, यसमा के गर्नु पर्थ्यो भनेपछि यो फेरि कम्प्लेक्स इस्यु हो। किनकि अब मलाई के लाग्छ भनेपछि यस्ता इस्युजहरू संसदमा जान्छन् होला। संसदमा गइसकेपछि के हुन्छ भनेपछि अनुसन्धान भनेका छुट्टै कुराहरू के, त्यसले गर्दा फ्रिल्यान्सिङ गर्ने व्यक्तिहरू पनि छन् या प्रहरी पनि यस्ता, किनकि सबै प्रहरीलाई बोलाएर पनि हुँदैन, किनकि प्रहरी पनि एकदम कम्पार्टमेन्टल छ
अनि अधिकारै छैन नि समितिलाई, जेल हाल्ने अधिकार पनि छैन, सजाय तोक्ने अधिकार पनि छैन।
हो, छैन हो,
उसले त अनुसन्धान गर्ने र त्यहाँ के के छ भन्ने कुरा मात्रै पायो, छानबिन गर्ने
अनुसन्धान होइन, छानबिन गर्ने हो, छानबिन गर्ने हो। छानबिन पनि अनुसन्धानको कुराहरू छन् भनेपछि तपाईँको जसले अनुसन्धान बुझ्छ त्यस्ता व्यक्तिहरू पनि इन्भल्भ गर्नुपर्ने हुन्छ, यो प्रहरी जानुपर्छ।
भनेपछि अब यो प्रहरीमा जान्छ।
र अब धेरै यसमा उहाँहरूले बोल्नुहुन्न भन्छु म। बोल्दाखेरि के हुन्छ भने फजियत हुन्छ। जस्तै मैले अहिले बोलेका कुराहरू देखिरहेको छु कि त्यो फरक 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 कुरा बोल्नु भएको छ। यो हो, यो समस्या, त्यो समस्या के हो तपाईँलाई म भन्छु।
समितिभित्रकै मान्छेले फरक फरक बोलिरहेको,
समस्या के हुन्छ, समितिहरू धेरै गठन हुन्छ, तपाईँले हेर्नुभयो होला समितिहरू गठन हुन्छ र यस्ता बयान गराउने, छानबिन गर्ने र के भन्छ प्रतिवेदन लेख्ने, बयान गराउने काम चाहिँ त्यहाँ निजामती, यो निजामती या उनीहरूबाट बोलाएर खरदार सुब्बा यिनीहरूले गर्छन् के। संसद यो समितिका मान्छेहरूको खालि बस्ने, गफसफ गर्ने, चिया खाने काम हुन्छ र बयान गर्यो गर्यो, कस्तो गर्यो, राम्रै गर्यो होइन। मलाई के लाग्छ भनेपछि उहाँहरूले डिटेलमा प्रतिवेदन पनि पढ्नु भएको छ कि छैन धेरै सदस्यहरूले होइन। यो एउटा मात्रै होइन हो, यो कति कति उसमा के हुन्छ भनेपछि तपाईँको संसद यो समितिहरू जुन गठन हुन्छ नि या आयोगहरू गठन हुन्छ, कतिमा के हुन्छ सबैले पढेका पनि हुन्छन् र धेरै जसो तपाईँले हेऱ्यो भने पढेका हुँदैनन्।
आफ्नो बचाउमा हुनुहुन्छ सबै, आफ्नो अनुसारले व्याख्या गरिराख्नु भएको छ।
त्यो जम्मै जिम्मा के हुन्छ भनेपछि जसले प्रशासनिक काम गर्छ उसको जिम्मा हुन्छ। बोलायो ल फलानालाई बोलाउनु भने उसले बयान गरायो, बयान भयो भयो, कस्तो बयान भयो, राम्रै भयो भन्यो कि। त्यसले गर्दा के हुन्छ यहाँ पनि कहीँ त्यो समस्या हो कि जस्तो लाग्यो मलाई। त्यसले गर्दा के छ भने चाहिँ एउटा कुरा हामी के बुझ्यौँ भने यो इस्यु सिरियस इस्यु थियो, पब्लिकको इस्यु हो। यसको सुनवाई तपाईँको संसदले गर्यो, संसदले ओन पनि गर्यो, गभर्मेन्टले पनि ओन गर्यो। अब यो प्रहरीमा गएपछि यसमा धेरै टाउको दुखाउनुभन्दा पनि प्रहरीले अनुसन्धान गर्ने बाटो प्रशस्त छन्, प्रशस्त छन्। मलाई के लाग्छ भनेपछि भोलिको दिन प्रहरी मात्रै होइन कि यदि जुन हामीले फन्डका कुराहरू गऱ्यौँ नि, फन्ड कहीँ मिसम्यानेज भएको छ, फन्ड कतै बाहिर गएको छ कि फन्ड कहीँ के हुनसक्छ भने विदेश नेपालभन्दा बाहिर पनि जान सक्छ नि त फन्डहरू। त्यसले गर्दा के छ भनेपछि नेपाल प्रहरी मात्रै होइन कि अरू एजेन्सी पनि यसमा इन्भल्भ हुन्छ जस्तो लाग्छ मलाई।
अब म अन्तिममा छु।
हजुर,
बालेन शाह काठमाडौँ महानगरका मेयर, सरकारको लागि टाउको दुखाइ, त्यसमाथि पनि केपी ओलीको लागि टाउको दुखाइ। राति 2 बजे 3 बजे 4 बजे उठेर बालेनले के स्ट्याटस लेखे भनेर हेर्नुपर्ने हाम्रा प्रधानमन्त्रीलाई बाध्यता छ। काहीँ कार्यक्रममा गयो बालेनका समर्थकले ढुङ्गा हान्ने हुन् कि नारा जुलुस गर्ने हुन् कि भन्ने उनलाई डर छ। बालेनले स्ट्याटस लेखे भने डर छ, बालेन बोले पनि डर छ। बालेन किन यति धेरै हाउगुजी बने?
होइन यो मलाई के लाग्छ भने बालेन युवा पनि हुनुहुने र अलिकति अराजक किन देखिन्छन् भनेपछि जुन अहिले युवाहरूमा जुन असन्तुष्टि छ नि त्यो कहीँ त्यो एउटै एज ग्रुप हो नि त, त्यो उनबाट आइरहेको देखिरहेको छु मैले। तर एउटा चिज उहाँले के विचार गर्नुपर्छ भने उहाँ युवा मात्रै होइन कि उहाँ त नेपालको सबभन्दा ठुलो महानगर, त्यो पनि राजधानी भएको महानगरको नगर पिता हो उहाँ।
हजुर
जबकि हामीहरूको हिसाबले तपाईँको धेरै सानो उमेर होला उहाँको, तर दर्जाको हिसाबले नगर पिता हो कि।
हजुर,
त्यसले गर्दा के हो भनेपछि विरोध गर्ने शैलीहरू उहाँले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि युवाहरू पछि लागेर, किनकि उहाँको पद
होइन, उहाँको टी सर्ट लगाएर युवा हिँड्दा पनि सरकार डराएको छ, उहाँले स्ट्याटस लेख्दा पनि सरकार डराएको छ। लोकतन्त्रमा यस्तो हुन्छ र भने केपी ओलीको त साथै गइसक्यो के बालेनसँग।
होइन, यसो दुईवटा पक्षहरू छन् कि यसो दुईवटा पक्षहरू हामीले हेर्नुपर्छ। एउटा त के हो भने तपाईँले विरोध गर्ने तपाईँलाई अधिकार छ, किनकि मैले हेर्दा बालेनको टी सर्ट लगाएर अस्ति इन्द्र जात्रा पनि गएको थिएँ होइन
हजुर, अब इन्द्र जात्रामा बालेन इन्डियातिर जानुभयो, यहाँ प्रधानमन्त्री राष्ट्र प्रमुखहरूलाई स्वागत गर्नुपर्नेमा।
हो। र प्रहरीसँग मैले सोद्धाखेरि पनि के थियो भनेपछि त्यहाँ टसल हुने जस्तो अवस्था आएपछि त्यो चाहिँ छुट्याएर गरियो भन्ने कुरा आयो होइन। त्यसले गर्दा के
हिजो दरबार मार्गमा त्यो कन्सर्ट हुँदा पनि बालेनका मान्छे कुटिए त्यहाँ।
कुटिए पनि, त्यसले गर्दा त्यही अवस्था करिब करिब त्यहाँ पनि आएकोले त्यसले गर्दा उनीहरूलाई अलग गर्नुपर्ने भन्ने कुरा आयो। र हिजो त तपाईँको फेरि के भन्छ कुटपिट हुने अवस्था त त्यही देखियो नि त, फेरि पुलिस गएर इन्टरभेन पनि गर्नु पर्यो। त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता विरोध गर्ने पनि ठाउँ र तरिकाहरू हुन्छन् जस्तो लाग्छ मलाई। भोलि
यहाँनिर मिस्टेक कसको छ, मेयरको छ अथवा प्रधानमन्त्री? एउटा प्रधानमन्त्री नाति सरहको, एउटा भर्खर राजनीति गर्दै गर्दै, राजनीति पनि होइन, स्वतन्त्र रूपमा आएको मान्छेसँग यसरी सिँगौरी खेल्नु उपयुक्त हो?
जुहारी खेलिदिनुहुन्न, किनकि प्रधानमन्त्रीको पद भनेको तपाईँको उहाँ त हाम्रो देशको गार्जियन हो, हाम्रो मेयर हो, मेयर भनेको त हो, मेयर भनेको तपाईँको नेपालको 77वटा जिल्ला छ नि त, 77वटा जिल्लामा तपाईँको 765 हो कतिवटा नगरहरू छ नि त, नगर र ऊहरू छन्, त्यसमध्येको एउटा सबभन्दा ठुलो महानगरको प्रमुख हो कि।
अब एउटा मेयरसँग, नाति सरहको मान्छेसँग सिँगौरी खेलेर बस्नु भएको छ।
त्यसले गर्दा जुन पिएमले जुन सिंहबारी खेलिराख्नु भएको छ त्यसले राम्रो सन्देश गइरहेको छैन जस्तो लाग्छ, किनकि उहाँ पनि आफ्नो मर्यादा कायम गर्नुपर्छ। र अर्को जुन बालेनजी हुनुहुन्छ नि, बालेनजीले के विचार गर्नुपर्छ भनेपछि हो जति मेरो पनि असन्तुष्टि होला पिएमसँग, मेरो पनि तपाईँको सरकारप्रति असन्तुष्टि होला, तर असन्तुष्टि प्रकट गर्ने शब्दहरू छन्, त्यसका त्यो शब्द चयन गर्दाखेरि, व्यवहार चयन गर्दाखेरि के विचार गर्नुपर्छ भनेपछि सोसियल मिडियामा भएका इस्यु तपाईँको दुनियाँभरि सबले हेर्छन् के, किनकि केपी ओली भनेको केपी ओली मात्रै हुन्, उनी हाम्रा देशका सरकार प्रमुख हुन्। रामचन्द्र पौडेल भनेको रामचन्द्र पौडेल मात्रै होइनन् कि, तपाईँको धेरै असन्तुष्टि होला, किनकि उहाँको सवारी कारकेडमा तपाईँको असन्तुष्टि होला, घन्टो बन्द गरिदिन्छन् भने असन्तुष्टि होला, त्यसलाई सम्बोधन गर्ने तरिकाहरू फरक छन्, तपाईँले विरोध गर्ने तरिकाहरू फरक छन्। तर तपाईँको पब्लिक प्लेटफर्ममा गएर फोहोर फोहोर गाली गर्नु भनेको राष्ट्र प्रमुखलाई गाली गर्नु हो कि? त्यो भाषा चाहिँ हामीले पनि विचार गर्नुपर्ने हुन्छ भन्छु म।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।